हुन्छ।
पूर्वतिर हर्क साम्पाङले काट्ने भनेको एमालेकै हो, काट्छ, किन त्यहाँ अलि जाति पनि छ, जातीयताको कुरा पनि छ, क्षेत्रीयता पश्चिमतिर क्षेत्रीयताको कुरा छ। अब कर्ण के मल्ल भन्ने होइन,
कर्ण मल्ल,
र
भीम रावल भने मैले त नेपाली कम्युनिस्ट पार्टी
भीमरावल र अर्को एउटा दुईजना त्यता अलिकति दडा भयो।
हो। कर्ण मल्ल त एमालेमै भयो नि।
यो दुईवटा एमाले पनि अब यतै समर्थनमा छ, ऊ पनि अब यता उतै हो, विरोध छ।
विरोधी नै छ भन्नाले ऊ अब जस्तो केपी ओलीको संस्थापनको विरोधै गर्छ कर्ण मल्लले।
ऊ चाहिँ भीम मल्लसितै भीम रावलसितै कि मिल भएर जान्छ त्यो लास्टमा।
ए त्यो मान्छे नेपाली कम्युनिस्ट पार्टीलाई फाइदा हुनसक्छ सुदूरपश्चिमतिर?
किन होइन, त्यो त तिनीहरूकै होल्ड हुन्छ त, जता गए पनि।
हो।
यता बसे उसको होल्ड, यता बसेपछि अब नेतासितै नै नेतृत्वसितै झगडा भएको हुनाले यता बसेर फाइदा भएन, क्यान्डिडेट जिताएर पनि आफू कमजोरै हुने भयो नि त। उता समर्थन भयो भने त उता फेरि आफू नेतृत्व पनि रहने हुन्छ, उसले भनेको अनुसार गराउन सक्छ नि त, जान्छ। त्यहाँबाट मलाई त्यो पश्चिमतिर जान्छ। मधेस पनि एमालेको अहिले कारणले बिग्रियो होइन, पूर्वतिर पनि अब हर्क साम्पाङहरूले बिग्रियो, दलित यताउता अब खगेन्द्रहरू पनि छन्।
हो हो। हो,
अब यो त प्रत्यक्ष रूपमा त दलितहरू अलग अलग बसेका छन्, जस्तो बाहुन छेत्री बसेछ त्यसरी दलितहरू पनि बसेछ क्या खासै, तर समानुपातिमा फरक पारिदिन्छ।
छासमिस भएर खर्रिएर। यति बेला मसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी राख्नु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच अब पार्टी एकता गर्ने कुरा भएको छ। अब एकता भन्दा पनि यो त अब एक ढङ्गले समाहित हुने कुरा होला होइन। एकता भन्दा त नाम साम झन्डा सन्डा पनि परिवर्तन हुन्छ, तर विवेकशील साझाले नीति र नेतृत्व राष्ट्रपकै मान्ने भन्ने कुराहरू आइरहेको छ। अरू फर्दर कुराहरू चाहिँ पछि मिलाउँदै जाने कुराहरू आइरहेको छ। अब बिस्तारै नयाँ भनिएका शक्तिहरू एक ढङ्गले ध्रुवीकरणतर्फ लागेको हो अथवा यसलाई कसरी हेर्नुभयो तपाईँले?
वैकल्पिक शक्तिहरू नै हुन् यिनीहरू होइन। राजसभा अलि स्थापित भइ पनि सक्यो।
हो।
हुन त विवेकशील पुरानो हो, अब विवेकशीलले पनि आफ्नो उपस्थिति देखाएको हो, चुनावमा विजय हुन नसके पनि त्यहाँका धेरै कार्यकर्ताहरू, त्यहाँका मान्छेहरू राजसभामा प्रवेश गरेका पनि हुन् होइन।
हो हो। हो हो हो।
त्यसकारण तिनीहरू दुईवटा एकीकरण हुने, समाहित हुने भन्ने कुरा चाहिँ नि मलाई लाग्छ समयको माग पनि हो यो होइन। त्यसरी उनीहरूले युवा छन्, अब एउटा मूल्यको राजनीति गरौँ, अलि स्वच्छ राजनीति गरौँ होइन भन्ने नै त्यहाँ युवाहरूको दुवैतिर भयो, दुवै पक्षमा त्यस्तै नै देखिन्छ अहिलेसम्म।
हजुर हजुर। हो। हो
भोलि दलहरूबाट प्रवेश गर्दाखेरि कस्ता मान्छेहरू प्रवेश गर्छन्, अरू अरू दलका पनि प्रवेश हुन लागिरहेको देखिन्छ।
हो
त्यसमा कस्तो किसिमका मान्छे, कस्तो उनीहरूको प्रोफाइल कस्तो छ, त्यो फेरि पछि त्यसले चाहिँ नि मान्छेले त्यसका चाहिँ नि निगरानी गरिहाल्छन्। र अहिले चाहिँ नि मलाई यो राम्रै लाग्यो कि उनीहरूको एकीकरण राम्रै लाग्यो, किन दुईवटा उस्तै उस्तै एजेन्डामा अलग बस्नुभन्दा कार्यकर्ता छन् नै, कार्यकर्ता छन्, खालि यो भने चुनावको गणितमा सफल हुने नहुने भन्ने मात्र कुरा थियो।
हो। हो हो हो
एकीकरण हुँदाखेरि, एकीकृत हुँदाखेरि आधार पनि फराकिलो भएर जान्छ।
हो। भनेपछि अब रन्जु दर्शना लगायत व्यक्तित्वहरू हिजो पनि युवाहरूले आश गरेको, हिजो राम्रै भोट ल्याएको पनि हो होइन। अब यो एकतामा आउँदाखेरि एक ढङ्गले रासपालाई थप बलियो बनाउने सम्भावना कतिको देख्नुभयो?
राजसभा नभनौँ दुवैलाई, यो त दुवैको कुरा भयो होइन, खालि मानिदिएको भन्ने मात्र कुरा भयो।
हो हो
दुवै नेतृत्वको कुराहरू छन् नि त त्यहाँ होइन।
हो
नेतृत्वमा को को कसरी जान्छ, कसरी मिलाउँछ र किसिमको पार्टीलाई एकीकरण गरेर पार्टीको नाम फेर्नुभन्दा उही पार्टीकै होस् नाम भन्ने जुन विचार राखेको देखियो विवेकशीलले, त्यो चाहिँ मतलब राम्रै समसामयिक जस्तो लाग्छ मलाई।
हो हो हो। हजुर। अब कुलमानलाई पनि अब पार्टीले कुलमानलाई चाहिँ प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने र पार्टीको नेतृत्व चाहिँ रविलाई नै दिने अथवा रविले नै पार्टीको नेतृत्व गर्ने, राष्ट्रपाको नेतृत्व गर्ने भन्ने कुराहरू आइरहेछ। सामी सञ्जाललाई अब कुलमानलाई प्रधानमन्त्री बनाउने, राष्ट्रपाले त्यो ढङ्गले अब अगाडि बढ्ने भन्ने कुराहरू आइरहेछ। फेरि कुलमानले यता अब अस्ति भर्खर मात्र दलित अभियन्ता भनेर अलि चर्चामा आएका खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टीसँग पनि चुनावी सहकार्य गर्ने भन्नाले एउटै चुनाव चिन्हमा लड्ने, अब कुलमान को उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बिच पनि त्यो सहमति भएको छ। अब कुलमानलाई पनि राष्ट्रमा भित्राउने त्यो ढङ्गको भन्नाले त्यो अभ्यास पनि सफल होला अथवा त्यो कोसिस पनि सफल होला, प्रयास पनि सफल होला।
अनि अब पार्टी त अलग अलगै हो, मलाई लाग्छ गठबन्धनमा चाहिँ जाने सम्भावना छ। एकीकरणको रूपमा हेर्दाखेरि फेरि नाम चाहिँ के राख्ने भन्ने पर्छ होइन, फेरि पुनर्संरचना गर्ने, माथि गएर केन्द्रीय समितिदेखि होइन जिल्ला प्रदेश।
हो हो।
अब पार्टीको नीति पनि प्रश्न अहिले के भएन भने प्रदेश रहने कि नरहने भन्नेमा राप्रपा चाहिँ नि राजसभा चाहिँ नि प्रदेशै नरहोस् भन्नेमा थियो नि त होइन अगाडि।
हो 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 हो।
त्यसले गर्दा अहिले फेरि अब प्रदेश कुलमानदेखि अरू सबैलाई फेरि प्रदेश नरहने भन्ने कुरा देखिँदैन कि कुरा हेर्दा, त्यसले गर्दा त हामी नमिला। तर अहिलेको चुनाव प्रदेशको नभएर सङ्घीय भएको हुनाले सङ्घीयसम्ममा सहकार्य गर्छन् कि गर्ने सम्भावना र बाहिर चाहिँ नि जुन वैकल्पिक शक्तिहरू छ यिनीहरू सबै नयाँ नयाँ दल खोले पनि सहकार्य गरून् भन्ने नै माग छ कि, त्यसले गर्दा सहकार्य हुने सम्भावना बढ्दैछ हुन सक्ने चाहिँ नि माग छ।
चुनावी सहकार्य चाहिँ हुनसक्छ होइन, पार्टी नै एक हुने। त्यसो भए कुलमानलाई बाहिर हेरे जस्तै होइन, कतिपय पार्टीहरूमा अब हुन्छ नि त, अब एकअर्कामा अब विभिन्न कुराहरू मिलाउँदाखेरि कोहीले पार्टीको नेतृत्व गर्ने, हिजो नेकपा हुँदाखेरि पनि 74 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकता हुँदा बन्यो नेकपा, त्यसमा पनि अब ओलीले सरकारको नेतृत्व गर्ने, पार्टी चाहिँ प्रचण्डले नेतृत्व गर्ने भन्दाखेरि दुइटै अध्यक्षको बिचमा टसल पनि पर्यो। म पहिलो नम्बरको अध्यक्ष हो ओलीले भन्न थालेपछि त्यहाँ विवाद हुँदै अब अदालतले नै छुट्याइदियो। यहाँ पनि मैले भन्नु खोजेको चाहिँ एउटाले सरकारको नेतृत्व गर्ने, एउटाले पार्टीको नेतृत्व गर्ने हिसाबले उहाँहरूको त्यो ढङ्गको सहमति पनि हुनसक्छ भन्नाले कुलमान पनि राष्ट्रसभामै आउने सम्भावना देख्नुहुन्छ तपाईँ त्यसरी?
एकीकरण अब चुनाव पछिको कुराहरू फेरि रहन्छ। चुनाव अगाडि चाहिँ नि यो नीतिगत रूपमा यो पार्टी भनिसकेपछि चुनावमा जाने भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रियदेखि सबै नीति राज्य नीतिमा सबै बोल्नुपर्ने हुन्छ कि, किन अरू दलले त बोल्छन्, अरू दलको पुरानो दलको त क्लियर छ, राज्यसभाको पनि केही कुरा क्लियर छ, केही कुरा क्लियर छैन।
हो हो।
अर्को दललाई छिराउने बित्तिकै त्यो कुरामा क्लियर गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा यो अहिलेलाई प्रयोजनको लागि होइन, प्रतिनिधि सभा चुनावको प्रयोजनको लागि एउटा गठबन्धन बन्ला, प्रधानमन्त्री क्यान्डिडेट पनि गठबन्धन भनेपछि सबै दलको नीति मिल्नुपर्छ भन्ने छैन, एउटा मिनिमम नीति मिल्छ र प्रधानमन्त्री बनाउने भनेर एउटा व्यक्तित्वलाई अगाडि बढाउने सम्भावना पनि छ।
हो।
अरूहरूले पनि त्यसरी समर्थन गर्ने होइन, त्यो गर्दै गयो भने एउटा व्यक्तित्व बन्छ। व्यक्तित्व बनेपछि आफ्नो आफ्नो ठाउँमा चुनावको सिट वितरण गर्दाखेरि एउटाले उठाउँदाखेरि अर्को ठाउँमा अर्कोले नउठाउने।
हो।
अहिलेलाई पुराना सत्ता ढालिएको सत्ता तिनीहरूकोलाई विकल्प दिनु पर्यो, राजनीतिक विकल्प।
हो।
यो त अन्यले अन्यलमा जाने भयो, अब राजनीति नै विकल्प दिनुपर्छ।
हो।
यो जेनजी यताउता जे भने पनि उनीहरूको चाहिँ नि डिमान्ड हो, माग हो। उनीहरू राजनीतिक सङ्गठन पनि होइन, राजनीति लङ टर्म राजनीति पनि गर्ने पनि होइन, र क्यान्डिडेट पनि उठ्ने पनि धेरै कमै मान्छेहरू देखा परिरहेको छ, उमेरले पनि होला, किनभने अब 25 वर्ष चाहियो, 25 वर्षको नहोलान् पनि धेरै।
हो। हो। हो हो
त्यसले गर्दाखेरि उनीहरू पनि
हो।
जेनवाईहरूले अलि तुलनात्मक रूपमा युवाहरूले जाउन् र त्यो गरून् भन्ने नै चाहना भएपछि अरूहरू जुन अभियन्ताहरू
जेनजी आफैले नेतृत्व गरेर पार्टी खोल्ने त्यो ढङ्गको सक्रियता देखिएन है।
त्यो मलाई चाहिँ किन उमेरले हिसाबले
उमेरले पनि अब परिपक्वता हिसाबले पनि होला, उनीहरूले आवाज उठाउन सक्ने भने समग्र पार्टी नै नेतृत्व गर्ने त्यो ढङ्गको क्षमता चाहिँ विकास भएको छैन कि भन्ने हिसाबले अलिकति होइन।
त्यो पनि हो, राजनीति महत्त्वाकांक्षा देखिँदैन उनीहरूको त राज्यसित के भन्छ त्यो माग हो नि त, राज्य राम्ररी चलोस्, सुशासन होस्, रोजगारी नेपालमा बनोस्, यो माग चाहिँ नि उसले राज्यसित मागेको कुरा भयो।
हो हो। हो।
अब म गर्दैन भने म सत्ता चलाउँछु भनेर मागेको होइन, जबकि अरू अरू सबै यी सबै दलहरू सबै फेरि सत्ता चलाउने मागमै राजनीति गर्ने नै आएका भए नि त।
हो। हो हो।
त्यसले गर्दा जेनजीहरूले समर्थन गर्छन् यदि उनीहरूको एजेन्डालाई के गर्यो भने एजेन्डालाई उनीहरूले लिएर गयो भने जेनजीको त्यो एजेन्डा त फेरि नहेरिकन समर्थन गर्ने कुरो भएन।
स्वीकार्यो भने होइन।
अनि त्यसमा उनीहरू पनि प्रचार प्रसारमा होइन गठबन्धनलाई समर्थन गर्ने गरी अगाडि जाने फिल्डमा उत्रिने सम्भावना पनि छ।
यहाँनिर अब हालै अब नेपाली कङ्ग्रेसका निवर्तमान सांसद नेता सुनिल शर्माले रवि लामिछानेलाई भेट्न नक्खु आउनुभयो। रवि लामिछानेका लागि म पैसा तिरेर उहाँलाई जेलमुक्त गर्न म तयार छु पनि भन्नुभयो। अब यो कसरी हेर्नु भएको छ? रविलाई त फसाइएको हो, राज्यले रवि विरुद्धको मुद्दा चाहिँ फिर्ता लिनुपर्छ भनेर सिधा बोल्नु पनि भयो। यो कसरी सम्भव छ अथवा यसलाई कसरी हेर्नुभयो तपाईँले?
पहिला अगाडि पनि यो कानुनी झमेलामा परिसक्यो होइन, अदालती झमेलामा परेपछि अदालती प्रक्रियाले गर्नुपर्छ। सरकारको हातबाट पर गइसकेको छ, मुद्दा फिर्ता लिने पनि कतिपय कुरा मिल्छ कि मिल्दैन, किनभने त्यहाँ अब धेरै चरणको अदालतको प्रक्रियाहरू भयो नि, धेरै ठाउँमा छ, त्यस कारण त्यो चाहिँ त्यति क्लियर छैन।
हो। हो हो
अब राजनीतिक रूपमा उहाँले भनेको कुरा हो, राजनीतिक रूपमा त्यो अरूले पनि भन्दै आएका छन्, प्रचण्डले पनि भनेका छन्, बाबुरामले पनि भनेका छन्, 40-30-40 भनेका छन्, 30-40 लाखले हस्ताक्षरै गरेका छन्।
हो। अस्ति त अमरेश कुमार सिंहले पनि भेट्नुभयो के अरे? हो
जनमत छ नि रविको पक्षमै देखिन्छ, रवि अथवा होइन अब रवि नै भनौँ राजसभा भने पनि रविको पक्षमा देखिन्छ।
हो हो हो।
त्यो कुरामा जनमतको हिसाबले राजनीति गर्ने मान्छेले जनमत कता छ भन्ने पनि हेर्छ। फेरि
होइन, कङ्ग्रेसकै एकजना नेताले हिजो कङ्ग्रेसकै अब कङ्ग्रेस एमालेकै सरकार हुँदाखेरि रविलाई थुनियो, आज त्यो ढङ्गले बोल्नुलाई चाहिँ यो कसरी ताकपरे तिवारी नत्र गोतामे भने जस्तो अभिव्यक्ति हो कि हिजोदेखि उहाँको त्यो अभिव्यक्तिमा
हिजो पनि उहाँको चाहिँ संस्थापनको काम गराइबाट असन्तुष्ट हो हो उहाँले भनिआएकै हो।
विद्रोही स्वभावकै हुन् सुनील शर्मा होइन?
अब एउटा एउटा कुरामा गइरहेर नभन, तर धेरै इस्युहरूमा उहाँलाई पनि त एकचोटि उसलाई पनि पक्राउ गरेको के गरे पनि थियो अगाडि के कुराहरूमा।
हो, त्यो नक्कली सर्टिफिकेट काण्डमा हो।
त्यसले गर्दा उहाँ प्रश्न छ, उहाँले भनेको कुरा पनि राजनीतिक रूपमा यो राजनीतिक मुद्दा त हुँदै हो, राजनीति प्रतिशोधदेखि सबै कुरा भएको भन्ने पनि आइरहेको छ। तर अब अदालतमा पुगिसकेपछि अदालतले गरेको कुराहरूलाई अब धेरै कुरा टिका टिप्पणी पनि सही हुँदैन कि बिचरा दिन्छ। सबै जनताले चाहेको के भने यसरी ल्याङल्याङ गर्ने होइन कि फटाफट सुनवाई गरेर टुङ्गाउनु पऱ्यो, जे हुने हो।
हो
पुनरावेदन गर्नेहरूले गर्छ, सरकारी पक्षले चित्त बुझेन त्यो जाला, अथवा चाहिँ नि होइन पीडित पक्षले चाहिँ चित्त बुझेन त्यो जाला।
हो हो
तर यसलाई चाहिँ अनन्तकालसम्म पूर्वपक्षमा राख्ने मुद्दा सुरु नगर्ने, धरोडेको मुद्दा पनि आज पनि सर्यो भन्ने सुनियो
हो, त्यही त। आज पनि रवि लामिछाने, योभन्दा अगाडि पनि रवि लामिछाने कानुन व्यवसायले अब मुद्दाको पेशी स्थगित गर्न निवेदन दिएको भन्ने कुरा, आज पनि पेशी स्थगित गर्न निवेदन दिएको भन्ने कुरा आयो।
हो।
हुन त अस्ति नै त अघिल्लो हप्ता त पाटन उच्च अदालतमा पनि पेशी थियो, एउटै दिनमा चाहिँ यही प्रकृतिको मुद्दा चाहिँ पेशी हुन नमिल्ने भन्ने हिसाबले पनि सारेको भन्ने कुरा छ। तर आज पनि पेशी स्थगित हुनुलाई कसरी हेर्नुभयो? यो रवि लामिछाने कानुन व्यवसायले फेरि पेशी स्थगित गर्न निवेदन दिएका छन्, यो के हो?
यस्तो छ।
यो
अब त्यो अब भित्र प्राविधिक कुरा भयो, कतिवटासम्म पेशी सार्न पाइन्छ त्यो पनि होला, अब मिल्दैन होला होइन।
दुईचोटि मात्र पेशी सार्न पाइने हो हो हो।
त्यसले गर्दाखेरि हामी त्यो हेरौँ। अब कानुनले पाउने सुविधा पनि हो त्यो, तर के भने जै भए पनि यसले जसको पक्षमा भए पनि अदालतको कार्यक्षमता, नेपालमा न्याय ढिला हुन्छ, न्याय पक्षपाती हुन्छ, न्यायमा राजनीतिकरण छ भन्ने जुन बाहिर चलिरहेको चर्चा छ नि, त्यसलाई पुट दिने गरी अदालतले त्यस्तोमा आँखा चिम्लेर मेरो काम होइन भन्न पनि अब बेला चाहिँ छैन।
हो
किनभने जनताको साथ अदालतलाई रहिरहनुपर्छ र जनताको साथ जित्न सक्नुपर्छ।
हो हो
यसको मतलब कानुन नियम संविधानलाई चाहिँ नि मिचेर होइन कि त्यसलाई अक्षरश पालन गरेर निष्पक्ष रूपले त्यसलाई चाहिँ न्याय निरूपण गरेर गर्नुपर्छ र छिटो पनि गर्नुपर्छ।
हो हो।
ढिला गरेको न्याय अन्याय नै हो भन्ने छ।
भनेपछि यो अघिल्लो सरकारले प्रतिशोध साधेको चाहिँ सबैले लगभग बुझ्न थाले, प्रश्न हो होइन?
लगभग राजनीतिक रूपमा त्यो हो नै, किन प्रतिद्वन्द्वीको रूपमा अब राजसभा नै देखिरहेको हो त्यतिखेर होइन, सरकारमा भयो र केही केही ठुला ठुला नेताहरूलाई अब भ्रष्टाचारको विभिन्न केसमा मुद्दा पनि चलाइसकेको हुनाले अझै चलाउने लाइनमा फेरि घोषणा पनि गरेको त्यतिखेर सुनिन्थ्यो होइन।
हो हो हो। 25वटा फाइल खोल्ने भन्ने कुरा पनि गरेको थिए, केही फाइल त खुलेको थिए।
खोल्छु भन्दाखेरि त अब त्यतिखेर अब अलिकति डर भयो र तेल र पानी मिल्दैन कहिले पनि होइन, तेल र पानी घोलेर काङ्ग्रेस र एमालेको सरकार बन्यो, त्यो टिकेन भयो,
हो ए त्यो तेल र पानी नै हो त्यो।
सम्भवै छैन, त्यो लाइनको हुनै सक्दैन।
तै पनि पहिलो र दोस्रो संसदीय लोकतन्त्र पहिलो र दोस्रो शक्ति त मिल्ने कुरै लगभग त्यो ढङ्गले त्यो परिकल्पना हुँदैन।
जबसम्म राष्ट्रिय सङ्कट होइन, एउटा डेमोक्रेटिक हो हुन्छ, थर्डसित मिल्यो नि, एउटा डेमोक्रेटिक हो, एउटा चाहिँ प्रतिस्पर्धी त्यो त त्यसरी चुनावमा गयो छैन, त्यसरी चुनावमा गएकै होइन नि कि चुनावै त्यसरी गएको हुन्थ्यो गठबन्धन गरेर, गठबन्धन एउटासित गर्ने नगर्ने, पछि चाहिँ गठबन्धन गर्ने, यो चाहिँ एकदम अनैतिक भयो कि राजनीतिमा चरम अनैतिकताको प्रयोग भयो।
होइन, तिनीहरू त प्रतिस्पर्धी दलहरू हो नि त, त्यो हिसाबले त पहिलो दोस्रो मिलेको त खासै त्यति उदाहरण छैन नि त होइन।
त्यसले गर्दा ठुलो नोक्सान भोगे कि तिनीहरूले नै भोगे, जनताले भोगे, देशले भोग्यो।
तर अहिले जेनजीहरूले सहयोग बनाइदिए, काङ्ग्रेस एमाले नेताहरू एकअर्कालाई आरोप प्रत्यारोप सुरु गरिसके त अहिले त छिन्न भिन्न भयो नि त उनीहरू।
हो त यो सबै छिन्न भिन्न हुने कारण आफ्नै कारणले भयो। जेनजीहरूको आन्दोलन त त्यो त एउटा कारण होइन नि, त्यो परिणाम हो नि। तपाईँहरूको कुशासन, भ्रष्टाचार, नातावाद, त्यो कारण त्यो हो कि यो त परिणाम हो नि।
हो, ए त्यो कारण हो, त्यो कज हो, इफेक्ट चाहिँ त्यो होइन, इफेक्ट कज एन्ड इफेक्ट
यो जेनजी हो, जेनजीको फेरि इफेक्ट कताको भन्दा दल भाड भैलो छ नि अहिले।
हो।
एउटा दल एकीकरण गर्दै गरेछ, नामै मेटाइदिइसके माओवादीमा।
होइन, आज पनि गर्दैछन्। अब जसपाबाट छुट्टीको जस्तो राजेन्द्र श्रेष्ठ लगायत अरू केन्द्रीय नेताहरू, सङ्घीय परिषद अध्यक्ष थिए जसपाको राजेन्द्र श्रेष्ठ लगायत अरू 4-5वटा दल नामै नसुनेका दलहरूसँग प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले एकता गर्दैछन्।
नाम त सुनेको थिएँ, उनीहरूले फुटेकै थिए, उनीहरूबाट फुटेको नाम सुनेकै हो होइन। तर के भने धेरै चर्चामा नआएको, चुनावमा नजितेको हुनाले नाम नसुनेको।
तर प्रचण्डको त्यहाँ अब बेनघाट रोराङमा जाँदाखेरि त्यो भिड हेर्दाखेरि आकर्षण राम्रै देखियो, असर कसरी हेर्नुभयो तपाईँले? हिजो अलिकति चर्चामा आयो नि त्यो फोटो भिडियो।
यस्तो छ गाउँ होइन, गाउँघरमा के हुन्छ भने चुनावको बेला यो भिड चाहिँ मैले जहिले पनि देख्छु कि सबैको मैले भिड नभएको चाहिँ नि मान्छे चाहिँ नि हामी कहाँ पनि भिड लाउनु लाग्यो क्या अब त होइन, त्यो भएन।
चौतारीमा पनि मान्छे एकअर्कालाई हेर्न पनि जान्छन् है।
अच्छा अन्त भोट हाल्ने बेलामा त कसलाई हाल्ने कि खलाई हाल्ने भने चाहिँ मान्छे कहाँ परको मान्छेलाई हाल्दैन कि। तपाईँको त्यहाँ जुन क्यान्डिडेट हुन्छ, उठ्छ जुन क्यान्डिडेट, त्यो कति पपुलर छ होइन, जो नेता बदल्छ रमाइलो हुन्छ क्या गाउँघरमा, कोही जाँदै जाँदैन।
हो, झन् भिड त सबैले बटुल्छ होइन,
गाउँघरमा ठुलो मान्छे आएपछि त्यतिखेर अब हेर्न पनि जान्छन् नि, हेर्छ, खान पाइन्छ, चिया नास्ता दिन्छन् होइन, भेट्न पाइन्छ, फोटो खिच्न पाइन्छ, त्यो पनि एउटा जात्रै हो नि।
जान्छन् जान्छन्। युवा युवतीलाई युवाले युवती हेर्न पनि जाला,
त्यो त अरू बेला नि हेर्छन्, त्यसलाई चाहिँ कसैले छेकाएको छैन, नेताले माहौल बनाइदिनु पर्दैन। तर जात्रा अच्छा जात्रा हो नि, युवा युवतीको भिड हुन्छ त्यहाँ।
जस बेला नि हेर्छन् होइन। त्यो राम्रै देखियो प्रचण्डको त्यहाँ भेट्दाखेरि।
होइन ठिक, होइन ठिक छ। अरू बेला पनि प्रचण्ड जाँदाखेरि प्रचण्डलाई के भने एउटा क्रान्तिबाट आएको नेता हो नि त सिधै, अहिले नै अरू सबै नेता त पुराना हुन् नि, प्रचण्ड मात्रै क्रान्तिबाट आएको नेता हो नि त होइन, जसले चाहिँ नि 10-10 वर्ष 25-25 वर्ष अन्डरग्राउन्ड बसेर मान्छे प्रचण्ड कस्तो होला, कहिले कहिले काहीँ प्रचण्ड र भित्र दरबार एउटै हो, प्रचण्ड एउटै भनेर रामचन्द्र पौडेलसम्म त भराएको थियो कि त्यतिखेर होइन।
हो हो हो
त्यो मान्छेलाई हेर्ने चाह अहिले पनि छ, रहर क्रेज छ, सेलिब्रेटी टाइपको भनौँ न। तर अहिले के भने म भोटमा भएको भए त पहिल्यै पाउँथ्यो होला नि त भोट, 3200मा त झर्दैन थियो होला नि, एकचोटि प्रतिनिधि सभा बहुमतै आइसकेको दल गयो त लगभग दिएको होइन, आधै बहुमतै भन्नुपर्छ यसलाई।
हो हो। प्रत्यक्षतर्फ त 120 सिट जितेको, 240मा आधा नै जितेको हो त, 50% नै जितेको, बहुमत समानुपातिकले गर्दाखेरि कम खसियो भन्नाले 601 को थियो नि त त्यति बेला त।
हो हो। अब फेरि पार्टीबाट सबै माओवादीका ओरिजिनल मान्छे सबै पार्टी छोडेर गइसक्यो नि।
अहिले फेरि भित्र्याएको के हो यो नेपाली कम्युनिस्ट पार्टी ध्रुवीकरण गर्दैछ प्रचण्ड नेतृत्वमा, यो यसलाई कसरी हेर्ने भन्नाले यो सकारात्मकै हो?
मलाई के लाग्छ भने यो लम्बिँदै गएर अलिकति अगाडि एमालेको एउटा महाधिवेशनपछि फेरि अर्को ध्रुवीकरण थपिन्छ त्यहाँ पनि।
थपिन्छ।
यहाँ त्यहाँ मैले के देखाएको छु, त्यो पार्टी फुट्नेमा त अब अहिले म भन्न सक्दिनँ, किन पार्टी फुट्दाखेरि अर्को पार्टी बनाउनु पर्ने हुन्छ। फुट्ने होइन कि आफू जसलाई चित्त बुझ्दैन सरेर गएर अर्कोतिर समाहित हुने भीमराल जस्तै मैले धेरै समाहित त्यसरी हुने जाने सम्भावना देख्छु। फेरि प्रचण्ड कस्तो नि त डाइनामिक लिडरसिप छ कि उसमा, जस्तै परिस्थितिमा पनि मान्छेलाई मिलाइदिन्छ कि त्यहाँ कला।
ए त्यो कला हो।
तर त्यो सफल हुन्छ भन्ने कुरा जहिले पनि त्यो ट्याक्टिक्स
तर उनको पार्टी फेरि उनकै पार्टीलाई पनि एक ठाउँमा त ल्याउन सकेन। जनार्दनहरू, सुदन किराँतीहरू राष्ट्रबाट बाहिरीका सन्तोष परियारसँग मिलेर अर्को पार्टी खोले उनीहरूले, लोकतान्त्रिक समाज के अरे प्रगतिशील लोकतान्त्रिक पार्टी खोले,
हो। यस्तो भयो नि, साँच्चै भन्नुहुन्छ भने प्रचण्डलाई सबैले छोडिसके, तर प्रचण्डले अरूलाई भित्र ल्याइरहेछ कि।
छोडिसक्यो।
तपाईँ हेर्नु न, जब अरू प्रचण्डसित आइरहेको छैन, उभा देखाएको छैन नेता,
अचम्म छ होइन। फेरि उनले आफ्नै मान्छे चाहिँ छोड्नु राख्नु छैन।
ल गयो सबै गइसक्यो भने पनि हुन्छ, अब छैन खास।
वैद्यले छाडे, विप्लवले छाडे, बाबुरामले छाडे,
बाबु बादल होइन, प्रभु शाह, लेखराज भट्ट, धेरै
हो सुदन जनार्दन त हालसालै भयो, त्योभन्दा अगाडि
छन्, त्यो उसलाई छोडेरै गएको देखिन्छ धेरैले।
अहिले उनले के भने भने अबको नेतृत्वमा चाहिँ म दोहोरिन चाहन्न भने, तर जनताले चाह्यो भने फेरि म जिम्मेवारीबाट पनि भाग्दिनँ भने के भन्नु खोज्यो होला?
सिबी गजुरेल होइन, अब भन्यो भने कि अनि यो जुन अहिलेको नेपाली कम्युनिस्ट पार्टीको त्यसमा चाहिँ खासै नेता अनि प्रचण्डै हो कि, प्रचण्ड छैन भने यो पनि टिक्दैन कि यो।
ए प्रचण्डै हो है। रवि रासपा रविमा भने जस्तै नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डै हो,
अच्छा त्यो एमाले भनेको पनि अहिले चाहिँ नि मोटामोटी यो अहिले ओली नै हो कि।
एमाले नै ओली नै।
ओली भयो भने अब गुन्डागर्दी, भ्रष्टाचारमा रोक्ने, बदमास मान्छेहरूलाई साथ लिने, त्यो किसिमको एउटा चरित्र छ नि त। त्यो चरित्रले त त्यहाँ त्यो चरित्रको मान्छेहरू त्यहाँभित्र तिनीहरूलाई रमाइलो छ नि त्यो।
होइन, अब ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरे। अब यो महाधिवेशनमा, यो एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा ओलीलाई कतिको चुनौती बन्ला ईश्वर पोखरेल?
ठुलै
कि ईश्वर पोखरेलले जित्ला? तपाईँलाई के छ?
होइन, ठुलो चुनौती हुनसक्छ, किनभने ईश्वर पोखरेल यिनीहरू चाहिँ नि अलिकति अब के हुन्छ भने स्थान हद छैन होइन।
हो हो ए अँ
चुनावमा पनि भनौँ न, चुनावमा पनि समस्या पार्न सक्छ कि अब आउने चुनावमा।
ए हो,
अब अरू अरूलाई त स्थान हद छैन, अरू दललाई स्थान हद त ओलीलाई छ।
अहिलेसम्म त बाहिर निस्किन पाएनन् उनी, राजधानी बाहिर, उपत्यका बाहिर।
अब यो आयोगले काम गरेन भने काम त बयान नदिँदासम्म त त्यो स्थान हद कायमै रहन्छ, त्यसपछि मुद्दै हालिदिन्छ कि
हो हो
होइन, भन्नै सक्दिनँ केही कुरा। एकदमै त्यो अरू सबै दल एकतिर भइदियो भने त सबै मिलेर ओलीलाई नै हो कि उनीहरूले न्याक्ने। तपाईँ हेरिरहनु होला, ओलीले अब ओलीसित कोही पनि साथ लिएर जाँदैन, अरू दल पनि त्यसो भने कोही पनि जाँदैन।
हो, ओलीलाई साथ लिएर अरू नेताहरू जाँदैन।
अब त्यो के भने त्यो डर लाग्दो भयो कि साथ लियो कि मेरै घर जल्छ कि मेरै पसल जल्छ कि,
ए स्वेच्छाचारी,
अब म त मेरो क्यारियरै खत्तम हुन्छ कि,
ए अरूलाई चाहिँ त्यो डर हुने, चिन्ता हुने भयो।
त्यो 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 अहिले
भने अर्को कुरा ओलीले आफ्नै हट, आफ्नै अडान, आफ्नै कार्यशैली, त्यो स्वेच्छाचारिताका कारण पनि अरू डराउने भयो होइन?
होइन, यो आफ्नो ठाउँमा भयो, त्यो त स्वभाव नै हो, स्वभावले त्यो दल बलियो पनि छ नि, कार्यकर्ता पनि बलियो छ, क्याडर पनि त बलियो छ, त्यसै पनि त होइन।
हो त्यो
स्वभावले त्यो स्वभाव जहिले पनि काम लागेन भन्ने हो कि।
हो।
अब यो जेनजीसित तपाईँ पङ्गा पर्नुभयो, जेनजीसित तपाईँको भिडन्त भइरहेको छ भने धनगुडा के अरे धनगढी होइन भयो, अब अरू ठाउँ पनि भइरहेछ।
हेर्नु त धनकुटामा हेर्नु त त्यहाँ झडपै हुने स्थिति आयो धनगढी हो। त्योभन्दा अगाडि बाटो जान पाएन, विराटनगरमा रङले छ्यापियो गाडीमा।
यो त चुनाव अगाडि जति नजिक हुन्छ नि त्यति चाहिँ त प्रतिक्रियाहरू आउँदै जाने भनेपछि त्यहाँ गाह्रो त उसैलाई हुन्छ, किन चुनाव भाग लिन भन्नु पऱ्यो।
तपाईँले अघि ओली भने नि एमाले एमाले भने नि ओली जस्तो छ अहिले भनिराख्दाखेरि ईश्वर पोखरेलको चुनौतीले उनी नेतृत्व नै आफ्नो पक्षमा पार्न सक्ने त्यो ढङ्गको खुबी छ कि छैन?
मैले चाहिँ अझै किन लाग्दैन भने त्यो त्यसको लागि अलि अगाडिदेखि लागेर अब महाधिवेशन प्रतिनिधिदेखि सबैमा अलिक प्ले गर्दै हिँड्नुपर्ने हुन त। अब ओलीलाई जहिले पनि अगाडि ल्याउने जिताउने ईश्वर पोखरेलकै हात छ, उसको सारथी नै हो न होइन,
ओहो, होइन ईश्वर पोखरेल त अहिले के भने तपाईँ बिदा बसिदिनुहोस् भन्ने हिसाबले सम्मानपूर्वक आग्रह पनि गरे।
हो गरिरहेछ। अब त्यो राजनीतिमा त केही भन्न सकिन्न, कहीँ त्यो त्यता सल्युसनमा पनि जान्छ कि अब जित जित भन्ने पनि हुन्छ नि होइन, छोड्ने अब यो गर्ने प्रधानमन्त्री यो फलान तपाईँ बन्ने यो बन्ने धेरै कुराहरू हुनसक्छ। तर जति भने पनि एमालेको हिजो जस्तो मत त आउँदैन नि। अब मुख्य कुरा एमाले प्रतिपक्षी दलको रूपमा बस्छु भन्नु भने प्रतिपक्षी दलमा रहने
अब आउँदैन है। मान्छे केपी ओलीलाई नै फेरि अध्यक्ष बनाएर अब हुने चुनावमा जाँदाखेरि चाहिँ एमाले राम्रो परिणाम ल्याउँदैन?
होइन, एक त सबैको मत होइन।
ईश्वरलाई बनाउँदा राम्रो ल्याउँछ त, ईश्वर पनि त त्यति आस्थाको मान्छे भन्छ।
अब के यो आउने चुनावमा चाहिँ नि चुनाव भएछ भने चुनाव भने एमालेको हुँदैन कि, एमालेमै हुँदैन।
हुँदैन।
किन भन्दा एजेन्डै छैन कि उसको एजेन्डा अहिले के हो भने जेनजीलाई गाली गर्दै हिँड्ने हो नि त होइन। अब यो गैर संवैधानिक भयो के भयो भन्दै हिँडेपछि के देखियो भने सबैको टार्गेट तपाईँको दल, काङ्ग्रेसको पनि त हो नि। यहाँ काङ्ग्रेसको गृहमन्त्रीको विरुद्धमा कोही छैन अहिले, हेर्नुहोस् त नामै छैन। अब किन प्रधानमन्त्रीको मुख्य कुरो त गृहमन्त्री हो नि त, त्यो सबै चलाउने गोली हान्ने, किन उता टार्गेट भने यो त बुझ्नु पऱ्यो नि कि तपाईँ टार्गेटमा छ है, स्वीकार्दैन अहिलेलाई।
उनी बोलेकै छैनन्। हो हो हो, थुतुनो बढी चलाएरै हो।
स्वभाव हो, स्वभाव हो, त्यो स्वभावले कहिलेकाहीँ काम गर्यो, अहिले काम गर्दैन होला।
पार्टी पङ्क्तिभित्र चाहिँ ऊर्जा थप्नलाई, आत्मबल बढाउन काम गर्यो, तर समग्रमा काम गर्दैन।
कार्यकर्ताको लागि होला, किन जो लागेको छ उनीहरू लाग्ने भइहाले 5-10 हजार एउटा लाग्नु पऱ्यो, अरू पनि सुरक्षित हुनु पऱ्यो नि त।
हो हो, आत्मरक्षाको लागि पनि अगाडि बढ्नुपर्छ भन्ने मान्यताको लागि।
नेता ढल्यो भने त अरू पनि सुरक्षित हुँदैन, त्यस कारण उनीहरू आफ्नो सुरक्षाको लागि पनि साथ दिइरहेको छ कि उसलाई थाहा छ कि यो राम्रो बाटो होइन, तर आफ्नो पनि सुरक्षा गर्ने, आखिर मेरो सुरक्षा त छैन, म एक्लै भयो भने त मलाई अझै खेद्छन् भन्ने हिसाबले लागेको देखिन्छ।
हो हो,
त्यसमा अब कुनै पनि पुराना दलहरूले एक दुईवटा तिनवटा दल मिलेर बहुमत त हुने कुरै छैन होइन।
हो हो हो,
बहुमत चाहिँ भन्न त पऱ्यो, चुनावमा जान हाम्रो एक नम्बर दल हुन्छ, बहुमत हुन्छ, सबैले भन्लान्। तर के भने अब सबैको दलको मत घटेर अब वैकल्पिक अथवा स्वतन्त्रहरूमा जान्छ कि तपाईँले वैकल्पिकहरू देखा परिरहेको छ नि, मान्छेले पुरानोलाई यो परेको चुनावमा एकदमै कार्यकर्ताले हाल्नु एउटा कुरा हो, जो मान्छे न्युट्रल छ त्यो छ त्यसले चाहिँ नि हाल्दैन है।
हो
नहाल्ने भइसकेपछि संसद अझै अझै चाहिँ त्रिसङ्गो भएर आउँछ, ठुला ठुला दलको मत घट्छ, अरू नयाँ दलको मत बढ्छ अथवा नयाँ दल आउँछ, समग्र रूपमा झन् झन् चाहिँ अस्थिर राज्य।
हो
अनि नेतृत्व को हुने, प्रधानमन्त्री को हुने, त्यसमा बवालमा जान्छ।
हो।
अनि त्यो बेलामा को हुने भन्न साथ त पुराना मान्छेको पुराना दलका नेतालाई प्रधानमन्त्री त नयाँले मान्दै मान्दैन, त्यसका पनि नयाँ आयो भने मान्ला, पुराना दलका पनि नयाँ नेतृत्व
ए पुरानो भित्रै अब नेतृत्व हस्तान्तरण भयो भने चाहिँ मान्नु।
मान्ला होइन। किनभने एजेन्डा कहाँ हो भन्दाखेरि पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गरेन होइन, सबै चाहिँ यिनीहरूले ठुला ठुला के भन्छ नेक्सस बनाए, ठुला ठुला जहाँ तै सत्ता कब्जा गरे, आफ्नो मान्छे मात्रै हाले।
हो हो ओहो ओहो
त्यो यो यिनीहरू यो कसमा केन्द्रित भयो भने ठुला नेताहरूको टाउको नेताहरूकोमा केन्द्रित भयो कि ती नेता हट्न साथ सबै जुन छ नि यो जो तपाईँको गाँठो एउटा गाँठोमा अड्किएको छ त्यो आँठो खुलेर सबै लड्छ के।
ओहो
एउटा झालो कहिलेकाहीँ तपाईँ हेर्नुहोस्, स्वेटर बुनेको स्वेटर छ नि, एउटा धागो फुस्के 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 हुन्छ नि, नेता त्यस्तै हो। त्यस कारण सबै चाहिँ नि यी नेताहरूलाई स्वीकार नगर्ने भएपछि एकदमै आफै एकदम बहुमतै आइदियो भन्ने त भने कसले रोक्ने कुरा भयो, तर त्यो आउने कुरै यो संविधानबाट कुनै सम्भावना छैन होइन।
हो हो।
त्यस कारण पुराना मान्छेको पुराना बुढा नेताहरूलाई प्रधानमन्त्री स्वीकार्दैन के।
अब के हो त तपाईँले देख्दा कहाँ कहाँ अब जस्तो तराईतिर मध्य भागतिर रवि लामिछानेको एकदमै राम्रो प्रभाव छ भनेर भन्छन् मेरै साथीहरू पनि, पूर्वतिर हर्क साम्बाकै राम्रो प्रभाव छ भन्छ, पश्चिमतिर हेर्दाखेरि अब फेरि अब अस्ति भीम रावल पनि नेपाली कम्युनिस्ट पार्टीमा छिरे, त्यो हिसाबले पश्चिमतिर सुदूरपश्चिमतिर नेपाली कम्युनिस्ट पार्टी पनि राम्रै हुन्छ भनिराख्दाखेरि अब आगामी चुनावमा तपाईँले देख्दाखेरि सोझो हिसाबमा को कसको प्रभाव हुन्छ?
क्षेत्रीय प्रभाव हुन्छ।
पूर्वतिर त्यसो भए हर्क साम्पाङको राम्रै प्रभाव हुन्छ।
पूर्वतिर हर्कसँग काट्ने भनेको एमालेकै हो, काट्छ, किन त्यहाँ अलि जाति पनि छ, जातीयताको कुरा पनि छ, क्षेत्रीयता पश्चिमतिर क्षेत्रीयताको कुरा छ। अब कर्ण के मल्ल भन्ने होइन,
कर्ण मल्ल,
र
भीम रावल भने मैले त नेपाली कम्युनिस्ट पार्टी
भीम रावल र अर्को एउटा दुईजना त्यता अलिकति दडा भयो।
हो, कर्ण मल्ल त एमालेमै भयो नि,
यो दुईवटा एमाले पनि अब यतै समर्थनमा छ, ऊ पनि अब यता उतै हो, विरोध छ।
विरोधी नै छ भन्नाले ऊ अब जस्तो केपी ओलीको संस्थापनको विरोधै गर्छ कर्ण मल्लले।
ऊ चाहिँ भीम मल्लसितै भीम रावलसितै कि मिल भएर जान्छ त्यो लास्टमा।
ए त्यो मान्छे नेपाली कम्युनिस्ट पार्टीलाई फाइदा हुनसक्छ सुदूरपश्चिमतिर?
किन होइन, त्यो त तिनीहरूकै होल्ड हुन्छ त, जता गए पनि।
हो
यता बसे उसको होल्ड, यता बसेपछि अब नेतासित नै नेतृत्वसित झगडा भएको हुनाले यता बसेर फाइदा भएन, क्यान्डिडेट जिताएर पनि आफू कमजोरै हुने भयो नि त। उता समर्थन भयो भने त उता फेरि आफू नेतृत्व पनि रहने हुन्छ, उसले भनेको अनुसार गराउन सक्छ नि त, जान्छ। त्यहाँबाट मलाई त्यो पश्चिमतिर जान्छ। मधेस पनि एमालेको अहिले कारणले बिग्रियो होइन, पूर्वतिर पनि अब हर्क साम्पाङहरूले बिग्रियो, दलित यताउता अब खगेन्द्रहरू पनि छन्।
हो हो हो
अब यो त प्रत्यक्ष रूपमा त दलितहरू अलग अलग बसेका छन्, जस्तो बाहुन छेत्री बसेछ त्यसरी दलितहरू पनि बसेछ क्या साँच्चै।
छासमिस भएर छरिएर।
तर समानुपातिमा फरक पारिदिन्छ।
ए मैले त्यो भनेको के हो, कुलमानको पार्टीले पनि राम्रै हुनसक्छ भनेपछि अब धेरै अब हिजो अब सरकार बनाउन एक दुई दल चाहिन्थ्यो, अब 10-15 दल, एक दलभन्दा माथिकै दल चाहिने भयो।
कुलमान अथवा चाहिँ नि हो, अब त्यो लक्षण देखिन्छ, किनभने झन् हङ हुने भयो कि अब 25 50 25 50 25 50
142 दल दर्ता भएछ, तीमध्ये 84 दल त 84 होइन 60 दल त निर्वाचनकै लागि भनेर दर्ता भइसकेको छ।
होइन, अहिलेसम्म 116 भइसक्यो निर्वाचनको लागि नै।
ए निर्वाचनको लागि मात्रै हो
आज 4 दिन थपेको छ फेरि छ होइन, 4 दिन थपेको हुनाले अझै बढ्छ त्यो।
हो 14 गतेसम्म छ, हो 10 गतेसम्म थियो।
यो कारण के भने यो तपाईँले नेपाल एकदम विविध हो कि, विभिन्न जाति धर्मदेखि त्यहाँदेखिको क्षेत्रीय
होइन धेरै दल हुनु चाहिँ समस्या हो कि, तर अब यो स्वतन्त्रताको यो लोकतन्त्रको उपयोग पनि हो, त्यो हिसाबले
होइन व्यवस्था हो। यो हाम्रो व्यवस्था हो। तपाईँ धेरै दलको प्रणालीमा हामी गयौँ नि, बहुदलीय प्रणालीमा गएपछि बहुदलमा एउटा सांसद भए पनि होइन, यो चाहिँ हाम्रो व्यवस्था हो।
सुन्दरता कि समस्या त यो
सुन्दर असुन्दर भने के भने बहुदलीय व्यवस्था पनि जहाँ पनि यही हो। बहुदलीय कि दुई दलीय व्यवस्था गर्नु पऱ्यो भुटान जस्तो।
हो।
भुटानमा के भने दुईवटा चुनाव हुन्छ, एउटा प्राइमेरी भन्ने हुन्छ जुनमा चाहिँ जतिवटा दलले भाग लिनुहोस्, अनि टप दुईवटा जुन दल हुन्छ नि त्यो दललाई चाहिँ फाइनल चुनाव हुन्छ, अनि अरू सबै चाहिँ अब क्यान्डिडेट हुन पाइन्छ, त्यो त चाहिँ कुनै दलसित मिलेर क्यान्डिडेट पनि हुन पाइन्छ।
हो ए होइन अमेरिका नि धेरै दल भए पनि डेमोक्रेट र रिपब्लिकन मात्रैको त बढी चर्चा हुन्छ नि।
त्यहाँ यस्तो दल भए पनि कस्तो हुन्छ भने त्यो प्राइमेरी गर्ने किसिमको दल त छैन होइन, देखिन्छ एक दुईवटा दलहरू रिजनल दलहरू, तर इन्डिपेन्डेन्ट त्यहाँ पनि व्यापकै छ कि दुईटाले होला ल त्यसरी बहस हुन्छ, दुईवटा मध्ये एउटा जान्छ होइन।
त्यहाँ पनि दुई दल जस्तै होइन, टु पार्टी सिस्टम जस्तै।
त्यसैले भारत पनि धेरै दल छ।
भारतमा त टन्नै दल छ नि होइन, तर भाजपाको अलिकति बढी प्रभुत्व भए भएर
अब भारतको होइन पहिला त केही थिएन नि, बिस्तारै काङ्ग्रेस थियो, अब कम्युनिस्टहरू पनि प्राय प्रभाव थियो।
हो कङ्ग्रेस आई हुँदाखेरि केही थिएन पहिला सुरु।
अब त्यहाँ रिजनल पार्टी पनि छ कि, जो बिहारको भयो, उता साउथ इन्डियातिर रिजनल पार्टीहरू छ नि त, रिजनल पार्टीहरू पनि व्यापक हुन्छ।
हो हो हो
त्यो सङ्घीयता भने त्यो पनि हो, बहुदलीय सङ्घीयता भयो क्या त्यो। अब अमेरिका के हो भने बहुदलीय होइन कि, त्यो दुई दलीय हो।
हो।
अमेरिका चिन एकदलीय हो कि, चिनको पनि सङ्घीयता छ है, तर एकदलीय हो। एकदलीय भने के भने केन्द्रको शासन त्यसले मात्रै गर्छ, अरू तल तल म्युनिसिपालिटी यताउता अरू दलले पनि गर्छ कि।
तर त्यहाँ कम्युनिस्टै हुनु पर्यो दल चाहिँ, फेरि नाम फरक हुनसक्छ।
Communist party, China communist party हुनु पऱ्यो, चिनिया कम्युनिस्ट पार्टी माथि गर्नलाई, अरू जान सक्दैन।
त्यही यहाँनिर अब जस्तो कुलमान घिसिङ जो शक्तिशाली मन्त्रालय पनि सम्हाल्नु भएको छ उहाँले, ऊर्जा तथा जलस्रोत मन्त्रालय, त्यसै सहरी विकास मन्त्रालय, भौतिक विकास निर्माण चाहिँ सबै होइन, भौतिक योजना तथा यातायात मन्त्रालय हो अहिले फिल्डमा खटिनु।
विकास निर्माण सम्बन्धी सबै सबै उहाँकै हो, सबै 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 तिन चारवटा छ, तिन चारवटा उहाँले हेरिरहेको छ।
उहाँले पनि एक टेलिभिजन अन्तर्वार्ता रवि लामिछानेमाथि अघिल्लो सरकारले प्रतिरोध साध्यो भन्ने कुरा गर्नुभयो। यो हिसाबले त सरकारमै रहेको शक्तिशाली मन्त्रीले रवि लामिछाने प्रतिरोध साध्यो भनिराख्दाखेरि अघि मैले सुनिल शर्माको सुरुमा तपाईँलाई जे निवेदन गरेँ त्यो सरकारले मुद्दा फिर्ता लिनुपर्छ रवि लामिछाने भनेर कुरा गर्नुभयो। यो कुरा के कतिको सम्भव छ? सरकारले मुद्दा फिर्ता लिने कुरा अथवा कुलमानले भनेको कुरालाई कसरी हेर्नु? राजनीतिक प्रतिरोध साध्यो भन्ने कुरा र अब यता सुनिल शर्माले सरकारले मुद्दा फिर्ता लिनुपर्छ भन्ने विषयलाई अब यो के समाधान हुन सक्छ?
अब यसलाई
यो भन्नाले त्यो माग पुरा हुन सक्छ? मुद्दा फिर्ता गर्न विषय सहज विषय हो मुद्दा फिर्ता गर्ने?
मुद्दा फिर्ता हुँदैन कि, अब अहिले मुद्दालाई टुङ्गाउनु पनि टाइम छैन। त्यस कारण यो खासै अहिले मूल मुद्दा के भन्दा धरोटीमा राखेर भए पनि छोड पूर्वपक्षमा थुनामा नराख्ने, मुद्दा यति हो, यो अगाडि बढ्न नसकिरहेको देखिन्छ।
हो हो हो, थुना बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न पाउनु पर्यो भन्ने।
अब चुनावमा भाग लिँदा अब पाएन, किन सम्पत्ति शुद्धिकरणले रोकिदिन्छ होइन, त्यो जरुरी भएन कि राजनीति मोबिलाइजेसन गर्छ, आए भाषण गर्न पुग्छन्, यता गर्छन् उता गर्छ, त्यसले धेरै असर पर्छ नि त एउटा भित्र बस्नु र
ए हो, त्यही भएर पनि कुलमानलाई प्रधानमन्त्री भने हो कि के, त्यो पनि हुनसक्छ।
त्यो अहिले चाहिँ टुङ्गिन समय लाग्छ होइन, टुङ्गिन समय लाग्छ, भोलि फेरि परिवर्तन भएर आइसकेपछि कानुन संविधान फेर्न पनि सक्छ कि।
हो हो
परिस्थिति कस्तो छ भने अहिले कसैले हिजो सत्तामा बस्दाखेरि विपक्षमा आउला त्यो गर्ला भन्ने किसिमले जुन व्यवहार गरे त्यसको नतिजा त भोगे होइन।
हो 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 हो
तपाईँको मैले मेरो लगातारै यसमा विश्लेषण रहँदै आएको हो, मैले भन्दै आएको छु होइन कि तपाईँले प्रतिशोध र निषेधको राजनीति गर्दै जाँदाखेरिको आएको परिणति त्यो नयाँ जेनेरेसन विरुद्ध तपाईँ आफ्नो पार्टीभित्र पनि नयाँ जेनेरेसनलाई तपाईँले प्रतिशोध गरेर निषेध गर्दै हुनुहुन्छ सबैले, छैन नि पार्टीमा पनि आएको।
हो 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 हो
अब बाहिरकोलाई पनि तपाईँ दल आउँदैछ, तपाईँ पार्टीभित्र नयाँ जेनेरेसनलाई निषेध नगरेर त्यसलाई चाहिँ ठाउँ दिएको भए आज नयाँ दलहरू युवाको नयाँ दल आउनु जरुरी पनि थिएन, हामीले पनि भन्दैन थियो।
हो हो
त्यो भएको हुनाले पार्टीभित्र बस्दाखेरि युवाले कहिले अवसर नपाउने, दास बनाउने, त्यस कारण ती युवाहरू त्यो विद्रोह गरेर बाहिर जान पनि नसक्ने, त्यो बेलामा बाहिरकाहरूले चाहिँ नि यसलाई नेतृत्व लिनुपर्छ भनेर हामी स्वतन्त्र लगायत वैकल्पिक फोर्समा गर्नुपर्छ भनेर योभन्दा अघिल्लो चुनावदेखि हामी सबै नै लाग्यौँ नि त होइन।
हो
काठमाडौँ जस्तो ठाउँमा बालेनले आयो, हर्क सामान धरान भयो होइन, त्यहाँ चाहिँ नि अब अलिक उ छ नि।
हो हो
अनि यहाँ सङ्घीय उसमा रविहरू आए, नागरिक उन्मुक्ति पार्टीहरूदेखि अब जनमत भन्नेहरू पनि आएको हो, त्यो नयाँ शक्ति आएको, भले उनीहरूले आफ्नो पार्टीभित्र र त्यो आफ्नो ठाउँमा अलिक मोबिलाइज गर्न सकेनन् होइन, अब पार्टीभित्रै झगडा गरे, तर त्यो हिसाबले हामीले भनेको त्यसमा पुराना दलले के गर्यो भने धेरै तिकडमबाजी गरेर बालेन र रविको विरुद्धमै लागेको हो क्या खास।
हो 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 हो
आफूभित्र पनि युवा विरुद्धमै लागे, युवालाई उचालेर भाषण गर्न पनि लगाए, त्यसले गर्दा ती युवाहरूको पनि हैसियत, किनभने रवि र बालेनको विरोध गर्ने हैसियत भएको कारणले त्यसको पनि हैसियत त्यति बलियो छैन क्या पहिलाको जस्तो।
हो। होइन, महेश बस्नेत त के भने यो सरकारले अब तुरुन्त बालेन, त्यसपछि कुलमान र सुदन गुरुङलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ, 24 गतिको विध्वंसमा यिनीहरूको हात छ भनेर भने।
यहाँ होइन विधानसभा त अब सब त्यो होइन, त्यस्तो अहिले अब तपाईँको आयोग छ होइन, आयोग छ भने यस्तै राजनीतिक मुद्दामा कसरी पक्राउ गर्ने भए सबभन्दा पहिला ओली र लेखकलाई पक्राउ लगिहाल्थ्यो, त्यसमा त कुनै विवादै छैन नि,
के पक्राउ गर्छ यो सरकारले? उनीहरूलाई पक्राउ गर्न जरुरी छ? लेखकलाई पक्राउ। हो
होइन विवादै छैन नि त्यो त, त्यसको त हो त्यो कुरै छैन।
हो, ओली लेखकै जिम्मेवार हुने होइन,
आइजी होइन, त्यो प्रथम दृष्टिमा अब आइजी नै पनि जिम्मेवार हो नि।
प्रथम दृष्टिमै भने जस्तो।
अब तपाईँले नसके त आइजीलाई तुरुन्तै सस्पेन्ड गर्नु, अहिले पछि रिटायर भएपछि तुरुन्तै सस्पेन्ड गर्नुपर्ने हो नि, जागिर नखोजे भने सस्पेन्ड त गर्न पाइन्छ, त्यो त तुरुन्तै सरकारको एउटा आदेशले सस्पेन्ड हुने छानबिन भनेर।
आइजी पनि त अब अहिले राजधानी रोक्का गरेको छ स्थान। ओहो,
अब उसैलाई एक एक महिना डेढ डेढ महिना बस्न दिएर सबै समय बर्बाद भएको हो नि, छानबिन स्लो भएको उही सर आइजी भएर पनि हो नि,
उहाँहरूले त अब समयमा पत्रको जवाफै नदिएको भन्ने कुराहरू आएर अहिले सेनालाई समेत यो आयोगले पत्र पठाएको छ, तर सेनाले होइन यो कार्यक्षेत्र तिम्रो पर्दैन भन्ने हिसाबले जवाफ दिएको र सेनाकै आफ्नै सैनिक कानुन हुन्छ, त्यो हिसाब कसैलाई छानबिन गर्नु पऱ्यो, कारबाही गर्नु पऱ्यो, हाम्रै आफ्नै कानुन छ भनेर जवाफ पर्खाएको भन्ने छ।
हो मात्रै होइन।
अब सेनाभित्र यो आयोग प्रवेश गर्न मिल्छ मिल्दैन, त्यति बेला को कोलाई खटायो भनेर सेनाको जवाफ मागेको भन्ने कुरा सेनाले जवाफ दिएन भन्ने कुरा आयो।
होइन, उनीहरूले संविधान र के भन्छ सैनिक ऐन नै हेर्छ, त्यो यो कुनै अपराधको कुरा भएन, अपराधमा त पर्छ सेना पनि, कि सेनाको पनि आफ्नै पुलिस पनि छ फेरि, तर त्यो व्यक्ति व्यक्तिलाई बोलाउन चाहिँ नि सेनामा चेन अफ कमान्डमा काम गर्ने भने व्यक्ति बोलाइँदैन, त्यो चाहिँ प्रधान सेनापतिले बोलाए पनि बोलाउने हो होइन।
हो हो, भनेपछि यो आयोगले सेनालाई चाहिँ छुनु हुँदैन।
तर अब जो जसले त्यहाँ कमान्ड गरेका थिए, काठमाडौँ वरिपरि जो जो कमान्ड गरेका थिए नि, त्योहरूमा चाहिँ नि कमान्ड कन्ट्रोलमा चल्ने हुनाले सेनाले आफ्नो बुद्धि लगाउँदैन कि तलहरूले, तर बरु तल चाहिँ नि यसलाई त्यो फिल्डमा खटिएका पुलिसको डिएसपी इन्सपेक्टरलाई कमान्डमा अधिकार पनि दिएको हुन्छ पुलिस ऐनले, तर सेनाले त्यसरी एक्ला एउटा दिनुले आत्मरक्षाको लागि मात्र चल्नु भन्ने कुरा उसले होइन।
हो भनेपछि सेनालाई तान्नु चाहिँ उचित होइन तपाईँको नजरमा दृष्टि?
सोध्ने तरिका चाहिँ नि अब बोलाउने गर्ने भन्दा सोध्ने तरिका चिठी आदान प्रदान गरे भने कुराको जवाब यसबारेमा स्पष्ट पारिदिनु होला भन्न मिल्छ होला, त्यो त उनीहरू कानुनी कुरा हुन्, हामीले पनि बाहिर बोलेर पनि भएन।
तर त्यो घटनामा सेनालाई दोष देखाउने ठाउँ छ कि छैन? जस्तो त्यत्रो सिंहदरबार सर्वोच्च चल्दा सेनाले हेरेन भनेर भनिरहेको छ, जङ्गी अड्डा त्यहीँ हुँदाखेरि सिंहदरबार चाहिँ 1000 मिलिटरी त्यहाँ फोर्स चाहिँ तैनात गरिएको भनिराख्दाखेरि सेनाले अब त्यो सिंहदरबार जल्दा पनि नहेरेको, सर्वोच्च जल्दा पनि नहेरेको भन्ने आलोचना त खेप्नु परेको छ नि।
दोष चाहिँ आलोचना त अब खेपिरहेको छ नि, अब त्यो मान्छे छोडिदिएको भए नेताहरू सब मारिन्थ्यो, आलोचना खेपेर के गर्नु, झन् के हुन्थ्यो।
ओहो
हानेर मान्छेहरू हजारौँ मान्छे मरेर के हुन्थ्यो?
सेनालाई जनता र नेता बचाउने त सेनै हो होइन, संरचना बचाउन सकेन होला।
सेना हो, सेना परिचालन भएर हजारौँ मान्छे मरेर के हुन्थ्यो? तपाईँ यो देश रहने कि नरहने स्थितिमा पनि जान सक्थ्यो नि।
हो, विदेशी हस्तक्षेप निम्तिन्थ्यो तत्कालै।
यो त सम्भावना कुरा भयो, चाहिँ गइहाल्छ। सेनालाई तपाईँले असक्षम बनाएर हराउन साथ त विदेशी सेना त आइहाल्थ्यो, उसले नि बोलाइहाल्थ्यो नि।
हो, त्यही त हो नि।
राष्ट्र बचाउनु त गरिहाल्छ नि होइन, बोलाइहाल्छ नि सेना।
हो
राज्यले बोलाउनुपर्छ, सरकारले बोलाउनुपर्छ के, फेरि कसैले बोलाएर हुँदैन।
हो,
त्यस कारण त्यो 2 दिन त सेनाकै नियन्त्रणमा थियो नि सरकार, होइन, कोही थिएन।
मान्छे सेनालाई दोष देखाउने ठाउँ छैन।
होइन, दोष होइन, परिस्थिति जन्ने कुरा हो।
ए
त्यो परिस्थिति त्यस्तो आयो त्यो।
कमी कमजोरी हुन सक्छ, तर त्यो ठुलो दोषको भाग चाहिँ सेनालाई जाँदैन।
अहिले दोष होइन, दोषको अब प्रतिवेदन आउला होइन, तर आए पनि के हो भने परिस्थितिजन्य कुराहरूमा अब सेनातिर मोडियो भने तपाईँहरूको सबै कुरा चाहिँ फेरि देशमा केही बाँकी रहन्न कि।
हो हो
बुझ्नुपर्ने कुरा त्यो हो। अब सेनाले बुझेको होला, उनीहरूले जवाब दिन्छ होइन, दिइरह होला उनीहरूको त्यहाँ। किनभने सार्वजनिक भइसकेपछि कुनै कुरा चाहिँ नि आपसमा तपाईँहरू मेरो बिचमा कुरा भइरहेको त्यो कुरा त्यहीँ रहन्छ।
हो
तपाईँ बाहिर कुरा गर्दै गयो भने त फेरि बाहिर त उसले पनि बोल्छ नि त, त्यस कारण त्यो भएको होला।
हो हो।
तर पनि महिला चाहिँ धेरै गम्भीर कुरा केही छैन सेनाको हकमा, गम्भीर कुरा छैन। मिलाएर चट्ट ल्याएर सरकारै सिभिलियन सरकार बनाएर आफूभित्र बसिहाल्यो नि, यो त ठुलो कुरा भयो।
हजुर, अन्त्यमा एउटा मात्र विषय, जस्तो अहिले सुशील कार्की अब एकदमै विवादमा तानिराख्नु भएको छ। हुन त उहाँले तपाईँले पनि सामाजिक सञ्जाल पोस्ट गर्नुभयो, झन्डै 14 जनाको जागिर गयो, 20 जनाको सचिवालयमा 14 जना जागिर गयो, 6 जना मात्रै राखिएको छ। त्यहाँ प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नो श्रीमती, भान्जीहरू, आफन्तहरू नियुक्त गरेको विषयमा चाहिँ विवाद भएको थियो र त्यो विवाद अन्तर्गत उहाँले 14 जनालाई अब होइन जागिरबाट हटाएको छ, सचिवालयबाट हटाएको छ। अब यो 2 दिनसम्म जेनजीहरू अब यही विषयलाई लिएर ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री निवास, प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार प्रवेश गर्यो। त्यहाँ धकेला धकल भयो प्रहरीसँग, एक ढङ्गले होइन, एक ढङ्गले प्रहरीसँग धकेला धकेल पनि भयो, तर प्रधानमन्त्रीले भेट्न अस्वीकार गर्नुभयो। अर्को कुरा अब महान्यायाधीश सविता भण्डारीको विषय, आफ्नै छोरी त्यहाँ कार्यरत Hope Fertility and Diagnosis Centre जहाँ आफ्नो पनि लगानी रहेछ, त्यसले चाहिँ अब कलिला किशोरीहरूको चाहिँ डिम्ब निकालेर चाहिँ बिक्री गरिँदो रहेछ भन्ने हिसाबमा विवादमा सिआइबीले अनुसन्धान गरेर प्रतिवेदन बुझाउनु, मुद्दा चलाउनु भनेको, तर मानवाधिकारले मुद्दा नचलाउनु निर्णय पनि गर्यो। यी हिसाबले विवादमा तानिराखेको छ। यो विवादलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, जेनजी भनेको के भने एकदमै निष्कलङ्क, प्योर, कुनै स्वार्थ नभएको न्यायप्रेमी उमेर हो क्या यो त्यो उमेर त्यस्तो हुन्छ, बुझ्नु भएन।
हो हो
त्यसमा यसले तपाईँलाई आफ्नो सिनियरले आफूले मानेको, आफूले नै लगेको मान्छेहरूमा यसरी स्वार्थवश काम गरेको छ भने त्यसमा चाहिँ उनीहरूको चाहिँ उनीहरूको दिल दुख्छ कि, मन दुखेको छ, मन दुखेको छ।
हो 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 हो
त्यो चाहिँ नि उनीहरूलाई अब समाजमा उनीहरूको पनि एउटा होइन, जसले चाहिँ नि समर्थन गर्यो, जे गर्यो समर्थन गरेको सरकारमा पुऱ्याएको मान्छेहरू नै अब जे मनलाई त्यही गर्छ भन्दाखेरि फेरि समाजमा मुख देखाउन गाह्रो हुन्छ नि।
हो हो
त्यस कारण जेनजीहरूले जुन आवाज उठाएको छ एकदमै जायज छ।
हो हो अनि
त्यो आवाज पनि एउटा जेनजीले पठाएको जनताको कुनै अरू स्वार्थ नभएर देशलाई चाहिँ नि अलिकति सम्हालेर लैजाउँ भन्ने सरकार बनेको छ नि त। सरकारमा जति चाहिँ कुरा गरे पनि होइन, त्यो बनाएर उसले तुरुन्तै माग पनि पुरा गरिदिएको छ नि।
हो हो
तपाईँले अहिले दलका नेताहरूले सबै आफन्तै हालेर त यत्रो काण्ड भयो,
ए जेनजी सरकार सुशीला कार्कीको ठाउँमा अरू भएको भए यति छिटो सम्बोधन हुन्थेन होइन?
गर्दैन के कहाँसम्म गरेकै छैन कहिले पनि।
होइन, जेनजीहरूले त आदर्श श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको थियो, आदर्श श्रेष्ठ त बर्खास्त भएनन् नि, उनको श्रीमतीहरूलाई चाहिँ
यस्तो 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 छ। अब आदर्शले के भने यो अब पहिलो चरणमा अरू पनि हट्दैछ भन्ने आइरहेको छ न्युज होइन, यो धेरै सम्भावना।
ए भनेपछि आदर्श पनि हुनसक्छ।
किनभने आदर्श आफै पनि हट्नुपर्ने, किन आदर्श को हो र फेरि?
हो
आदर्श को हो? एउटा सुब्बा न हो होइन।
हो नायब सुब्बा हो।
अब हो काम गर्यो, सँगै गर्यो, राम्ररी काम गरिदियो होला, एउटा हुन्छ नि त इन्साइडर भन्ने हुन्छ क्या, एउटा घरभित्र बसेर पहिला पनि सँगै काम गरेका सर्वोच्चमा, त्यो चाहिँ कारणले गर्दा हो।
हो
तर यो अनुमान गरिँदैन कि जसलाई मैले छोडेको छु उसले पनि, जसले मलाई ल्याएको छ उसको चाहिँ नि मैले सानो गल्ती गरेँ भने मेरो चाहिँ नेतृत्वलाई धेरै दाग लाग्छ, के लाग्छ भन्ने सोच्ने किसिमको चाहिँ नि इमान त्यो चाहिँ नि नभएको चाहिँ देखियो कि त्यो। अब मैले सुशीला कार्कीले गरेको त पत्याउँदै पत्याउँदैन। यस्तो बेलामा फेरि निगरानी दलहरू जस्तो होइन, कमजोर होइन त्यो।
हो भनेपछि आदर्शकै कमजोरी हो त्यहाँ, आफ्नै श्रीमतीलाई चाहिँ
अब कसले हेर्छ र के गर्छ भन्ने भए जेनजी सामान्य ठानियो के त्यसलाई।
ए त्यो सामान्य ठानियो। तर यो एकाएक मिडियामा आयो, त्यही पनि अब
मिडियामा आएर पनि के हो भने जेनजीले आवाज उठायो।
2 महिना 3 महिनापछि थाहा भयो यो विषय। जस्तो अब आदर्शलाई नियुक्त गरे त 29 गते हो यो भाद्रको, त्यसपछि 2 गते 4 दिनपछि सङ्गीता श्रेष्ठ उनको श्रीमतीलाई सहसचिव सरको सेवा सुविधा उपलब्ध हुने गरी प्रधानमन्त्रीको स्वकीय सचिवालयमा राखिएको हो। तर यो विषय चाहिँ मिडियामा 3-4 दिन अगाडि आयो भन्नाले 2.5 महिनापछि आयो।
अनि त्यो कुनै ठुलो कुरो भएन। त्यो
तपाईँले भने जस्तै यो खासै आकाशले पनि त्यति महत्त्व ठानेन होला आफ्नै।
त्यो मतलब यो भित्र चाहिँ नि त्यो के भन्छ नि, घरभित्र बस्दा यही बेलामा एउटा चाहिँ नि मधेसको सभामुखको पनि बिहा भयो होइन, श्रीमतीलाई स्वास माली स्विपर झाडुवाला मान्छे सब गरेर त्यहाँ त बदनाम भइरहेको थियो नि। हिजो भर्खरै त्यहाँ त्यस्तो भएको दादै अब के हुन्छ भने तिनीहरूको दलका मान्छे यिनीहरूप्रति त मान्छे निर्घिणी भयो नि त, निर्घिणी भयो, अनैतिक भयो।
ओहो।
यिनीहरू मान्छे तपाईँलाई जति चार्ज लगाए पनि मान्छेलाई अचम्म चाहिँ लाग्दैन कि त्यही नै हो कि त्यो। यो सरकारसित हुँदैन, जेनजीले बोकेको सरकार, जेनजी भने कुनै न खाएको छ न के गर्छ, यी मान्छे अब फेरि नेपो बेबी भनेर काण्डै गरेर आएका। अब अझै त्यही बेर गरिदिँदा भन्दा त्यो त्यसको चाहिँ पर्सेप्टिभ पावर भन्छ कि, पर्सेप्सन दह्रो भयो कि। यो त 67 जना राख्न मिल्ने, जम्मा 20 जना राखेको त हो नि, यो त होइन नि।
ओहो।
एक त्यही मात्रै अरू प्रधानमन्त्रीले 67 जना राख्न मिल्ने, उसले 20 जना राख्दा पनि आलोचना किन हुनु पऱ्यो भने एकैजना राख्दा पनि त्यसो नगर्नुहोस् है भने जेनजीहरूको कहाँसम्मको उनीहरूको आदर्श एउटा प्योरिटी, एउटा सफा स्वच्छता चाहिन्छ भनेको माग हो कि त्यो स्वच्छता यी नेताहरूबाट यो स्वच्छता हुनै सक्दैन भनेर यता गरेको छ नि त।
सचेतना होइन? हो।
अनि तर समाजमा हेर तेरो नेता त तैँले बोकेको मान्छे त यस्तो भन्दाखेरि त त्यसलाई त बडा पिर पर्छ कि फेरि मैले बोकेको मान्छे मैले खुलिएर आएर यहाँ कोही नेतालाई मैले घुमाएँ भने म आफ्नो नेतालाई घुमाउँदैन, किनभने चुनाव जितेर गएर उटपटाङ गरिदिन्छ, मैले बेगाएर दोष खानुपर्छ कि।
कन्सिरी ताता हो हो हो
कतिपय कुरा पनि तपाईँले देख्नुभयो नि, म पहिला पनि चुनावमा म लेखेको लेखेको गरेँ, कति कुरा राम्रो लागेन मैले आलोचना गर्नु पर्यो। मान्छेले भने तैँले बोकेको मान्छे त यस्तो भने नि मलाई चोट लाग्छ नि, मेरो परिवार, मेरो आफन्त, मेरो साथीले केही कुरा मैले समर्थन अथवा मैले प्रशंसा गरेको व्यक्तिले गल्ती काम गर्दाखेरि बढी चोट लाग्छ के, आफ्नो भनेकोले गल्ती काम गर्दा झन् बडो चोट लाग्छ कि।
हो
त्यो भएको त्यो हो।
हो
खासै होइन त्यो 67 जना 20 जना त्यो पनि भित्र कुनै राज्यको डिसिजन गर्ने ठाउँमा होइन, उसले के के लगाएर आएको घरेलु कामदार जस्तो
हो। फेरि विज्ञप्ति पनि जारी गरेर प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री सचिवालयले विज्ञप्ति जारी गरेर अब यो चाहिँ अब म र श्रीमान मात्रै भएको, हाम्रो बुढ्यौली उमेर भएको हुनाले अब 24 घन्टा खटन मटनमा साथ दिनुपर्ने हिसाबले असाध्यै विश्वासिलो पात्र छानेको, थर मिल्दैमा आफन्त भनेर नजोड्नु होला भन्ने हिसाबले खण्डन गर्यो।
भन्यो त, तर जनताले मानेन नि। प्रश्न जति तपाईँले वकालत गर्नु भए पनि जनताले मानेन र झुक्नु त पऱ्यो नि, अझै पनि हट्दैछन्, त्यो पनि हटाउँछ होइन।
हो हो
बरु के भने यही कुरा बुझेर रामेश्वर खनालले अर्थमन्त्रीले म सबैजना कुनै पनि भर्ना गर्दिनँ, सरकारी कर्मचारी काम गर्छु भनेर गरेको हो नि।
हो हो हो।
तपाईँ हेर्नु होला नि, तपाईँ
ए उहाँको त्यसो भए सचिव कोही पनि छैन आफ्नै?
छैन नि, छैन नि। अब उहाँ कर्मचारी हो, भित्र सबै आफन्त थिए, उहाँलाई सहयोग गर्न आउँदा पहिला पनि सहयोग गर्ने सहयोग गरिरहे, कोही सहयोग गरिरहेछ भने कसैले तलबै दिनु परेन भने के नाम लेख्ने? तपाईँ त्यही पनि म भन्छु, सुशीला कार्कीलाई सहयोग गर्नु थियो भने त्यस्ता मान्छे एकदम अपरिहार्य हो भने लिस्टमा नराखे हुन्थ्यो नि,
हो
भलिन्टियर गरे हुन्थ्यो नि। कति महिना 6 महिना त खाने होला, 6 महिना तपाईँ सधैँ जागिर खाएर बस्नुपर्छ भन्ने थियो र सहयोग गर्न पाइएन नि, अवैतनिक पाइएन।
हो।
तलब सुविधा गाडी सारा घोडेर अब हिजो र नेताहरूलाई हामीले यसैको लागि विरोध गऱ्यौँ, फेरि अहिलेलाई चाहिँ त्यही गरिदिँदाखेरि मनमा चोट त पर्ने नै भयो भएको।
हजुर, अब के छ, चुनाव हुन्छ? अब यो सरकारले गर्छ चुनाव?
अनि यो त अब यस्तो छ, म होइन सरकारले गर्ने नि चुनाव निर्वाचन आयोगले गर्छ, शान्ति सुरक्षा बाहेक चुनाव नहुने कारण केही छैन, किनभने चुनाव हुनु हुँदैन भन्ने चाहिँ कोही चाहिँ देखा परेको छैन,
होइन? अस्ति अब एमाले पनि निर्वाचन आयोग पुग्यो, दल दर्ता गर्न निर्वाचन आयोग पुग्यो, फेरि यता सर्वोच्चमा रिट लिएर पनि पुग्यो संसद पुनर्स्थापनालाई।
केही भएन। सर्वोच्च अरू त्यो ठिकै छ ब्याक
संसद पुनर्स्थापना भयो भने त यो सरकार त ढल्ने अवस्था आइहाल्छ होइन, वैधानिक रूपै ढल्छ नि,
होइन। संसद पुनर्स्थापना भयो भने कसरी के हुन्छ, त्यसपछि कसरी सरकार बन्छ, के भएको छ भने एमालेको मैले हिजोको रिट हेरेँ, अब त्यस्तो रिटमा त वकिलहरूले त देखिहाल्छ कि जे पनि केही कुरा भएन, अदालतले के गर्छ भन्ने कुरा।
त्यहीबाट सरकार बन्छ नि त। नि यो के भन्नु खोज्दै हुन्छ त्यो रिट हेरेर?
रिट के छ भने 24 गतेको अवस्थाकै सरकारलाई पुनर्स्थापना गरिपाउँ भन्ने छ कि, मेरै सरकार हुनु पर्यो भन्ने
ए
कोही मान्नेवाला छ र?
ए
तपाईँ के अरे ए
राजीनामा दिएर आएपछि फेरि मेरै यो त दाबी पनि कस्तो दाबी, लाज पनि लजाउने गरी होइन?
अब मलाई जबरजस्ती सेनाले गर्दा राजीनामा दिएको भन्ने जस्तो होला नि त्यहाँ।
ए रिटै हाँसो लाग्दछ होइन?
के यो सबै के सबैले यत्रो मान्छे मरिसके होइन, अब तपाईँलाई त्यो जवाबै दिन गाह्रो छ कि। तर मान्छेमा
तपाईँको नजरमा संसद पुनर्स्थापना हुँदैन?
मैले जाने म यस्तो छ कि
काङ्ग्रेस पनि निर्वाचनमा जाने निर्णय गर्यो, निर्वाचनको विकल्प छैन, अबको निकास निर्वाचनै हो भने फेरि संसद पुनर्स्थापना भन्ने विषय ऊ बोलेन। अब संसदको पुनर्स्थापना विषयमा अदालतमा विचार दिन्छ, तर यो असंवैधानिक हो भन्ने कुरा गर्यो, तर निर्वाचनमै जाने निर्णय गर्यो कङ्ग्रेस भने त एमाले त एक्लै हो नि त होइन।
मलाई लाग्छ सबै चाहिँ ढिला चाँडो जे राजनीतिक एजेन्डा जे बनाए पनि होइन चुनावमा जान्छन्।
संसद
चुनाव भएन भने अरू कुनै विकल्पले नेपालमा स्थिरता र त्यो चिज
हो संवैधानिक ट्र्याकमा लान पनि चुनाव त हुनैपर्छ।
त्योभन्दा बेस्ट उपाय छैन। चुनाव 21मा नभए अरू 3 महिनापछि होला, 6 महिनापछि होला।
हो
सबैले के गर्नु भने देशलाई योभन्दा बिग्रिन नदिउँ, चुनाव पनि हामी अनुकूलतामा गरौँ र सरकारमा चाहिँ नि केही कुरा अझै जुद्ध बुझ्दैन भने न्युट्रल मान्छेहरू, राजनीतिक रूपमा हिजो दाग नलागेका न्युट्रल मान्छेहरू अझै थपथाप गरेर भए पनि यसलाई चाहिँ नि यसले जुन सुशासन दिनुपर्ने हो नि, भ्रष्टाचारलाई कारवाही गर्ने, सम्पत्ति गर्ने, त्यो चाहिँ नि यसलाई म्यान्डेट दिउँ, यसलाई बाधा नपारौँ।
हो हो
सबैले स्वीकार गर्यो भने के हुन्छ भने राजनीति ट्र्याकमा जान्छ र जेनजीको पनि चित्त बुझ्छ। अब सुशीलाको विरोधी, दलका विरोधीहरूको पनि आखिर विरोध किन गरेको भने न दलले काम गर्छ न सुशीलाले काम गर्छ भनेर विरोध गर्यो होला।
हो हो।
काम गरेर म किन विरोध गर्छु? हामी पनि आलोचना त गरिरहेछौँ नि होइन, हामी त म पनि लेखेर त आलोचना
तपाईँले देख्दा यो मन्त्रालय यो सरकारबाट काम भइरहेको चाहिँ को कुन मन्त्रालय छैन?
छैन, छैन, केही भएको छैन, केही सकेको छैन, भएको छैन म भन्नु सकेको छैन।
कोसिस चाहिँ गर्दैछन्,
कोसी त देखिन्छ, किनभने विकास निर्माणको कुराहरू दौडिरहेछ, प्रशासनमा अब घुसखोरी छैन, अलिअलि पक्रिने त पक्रिरहेको छैन।
कुलमान हिँडिरहेको छ। हो छैन नि अहिले
अफिसमा जाँदाखेरि मान्छेले भनिरहेको छ फटाफट काम हुन्छ आजकल।
होइन। दिपराज गिरीले नि लेखे होइन, फटाफट हुन्छ काम भन्ने। अहिले त डराउँछन् रे, भोलि फेरि केही भनि
होइन, अहिले जेनजी आएर कठार समात्छ त गर्ने के त, डराएको पनि सरकारसित, पुलिससित, अख्तियारसित होइन, खान्छन् नि त्यो किन हो हो, त्यो सबैसित सेटिङ गरेर नडराएको त हो नि।
ए, किनभने त्यहाँ त सबैसँग सेटिङ हुन्छ भनेको होइन। ए
त्यस कारण के भने केही नभए पनि 2-3 वर्ष यी पुराना दलहरूलाई सत्तामा आउन नदिनु भने सबै ट्र्याकमा आउँछ, यसको सेटिङ सबै भत्किन्छ नि।
डराउँदैछन्।
डराएको खास कारण के हो, अनि भण्डाफोर पनि हुँदै जान्छ,
हो त्यो सबल पक्ष हो त्यसो भए यो आन्दोलन।
पक्ड्नै जानुहोस् न। यो कस्तो भने अहिले यिनीहरूलाई दोहोऱ्याएर फेरि तुरुन्तै चाहिँ नि आउन दियो भने सबै सेटिङ मिलाउँछ के भन्नु भएन, सबै सेटिङ मिलाउँछ। त्यो कारणले गर्दाखेरि चुनाव चाहिँ नि त्यो दलभित्र पनि दलभित्रका असल मान्छेहरूले पुरानो मान्छेहरूलाई विस्थापित गर्ने एउटा समय चाहिन्छ कि, त्यो समय लिएर विस्थापित गर्नु पऱ्यो। अब महाधिवेशन चलिरहेछ, यो ठिकै छ, ठिकै चलिरहेछ। अब दलहरू पनि अलिकति पोलराइजेसन भइरहेछ, कुनै फुटे जस्तो गरे पनि अर्कोसित गएर जुटेछ। दल चाहिँ मेरो हिसाबले धेरै दल चाहिँ होइन, पहिला 180 दल पनि थियो कि एकचोटि, धेरै 80 पनि अहिले कति 116 पुगेको छ, दुई चारवटा थपेला, यही हो, दल अझै थप्न दिइरहेछ नि।
हो हो हो।
अनि फेरि यिनीहरूको गठबन्धन हुन्छ, एउटा चुनाव चिन्हमा लड्छन् होइन, किनभने थाहा भइसक्यो कि स्थापितहरूलाई
पछि वैकल्पिक भनेका शक्तिहरू नि सबै एक ठाउँमा आउने वातावरण बन्न सक्छ।
अब आउने सम्भावना चुनाव चिन्हको मामला पहिला पनि आएको छ नि त, पहिला पनि सूर्य चिन्हले गर्ने, कुन चिन्हले लड्ने
ओहो, लोहोरुमा पनि त स्वतन्त्र सबै लडे।
आएको छ, त्यस्तोमै जान्छ। जति जे गरे पनि एउटा कुरा, यो चुनाव, यो व्यवस्थाको चुनावमा त्रिशङ्कु संसद बन्छ, हिजोभन्दा पनि बढी त्रिशङ्कु सरकार बनाउनु महाभारत, त्यसै मन्त्री राख्नु महाभारत होइन, त्यो हुनेवालै छ।
त्यो हङ पार्लियामेन्ट बन्यो भने त
हङ त अहिलेसम्म थियो, यो संविधानले हङ नै गर्छ,
हो हो, फेरि अझै समस्याग्रस्त हङ बन्यो भने फेरि स्थिर सरकार नहुने, फेरि देश त अनि के हो कसो हो फेरि अर्को चुनावमा जानुपर्छ।
फेरि चुनाव जानुपर्ने हुनसक्छ क्या, हुनसक्छ फेरि, किनभने यिनीहरूले अब
तर पटक पटकको अभ्यासपछि फेरि चेत पसेर नयाँ राजनीतिक ढङ्गको विकास हुन सक्छ होइन।
यस्तो हुन्छ नि, देश त्यो बेलासम्म देशले थेक्न सक्नु पऱ्यो नि त। पटक पटक औषधि खा खा गरेर औषधिले मार्देला, तपाईँलाई डाक्टरले दिन्छ नि औषधि त के गर्ने, शरीरले थाम्छ तपाईँको औषधि, थामेन भने त उसले के गरेर रोग बरु औषधि नखाएर केही दिन बाँच्ला, औषधि खायो भने हावा खान पनि बेर लाग्दैन भने डाक्टरले कहिलेकाहीँ औषधि दिन्न के, यसको औषधि यही हो जम्मा, अलिक बलियो हुनुहोस्, प्रेसर कम कन्ट्रोल होस्, सुगर कन्ट्रोल होस्, किडनीहरूको अलिकति मिलाउँ भनेर औषधि दिन्छ नि।
हो
त्यस्तै राज्यले पनि, राज्यको पनि एउटा क्षमता हुन्छ, असीमित क्षमता हुँदैन। त्यो चिजमा सहनशीलता छ कि छैन त तपाईँले पटक पटक चुनाव गर्नुहुन्छ, त्यो जानुहुन्छ भन्दाखेरि ए वितृष्णामा अनि कस्तो किसिमको राजनीति फेरि विकल्पमा त राजनीतिको विकल्प त जहिले पनि हुन्छ। अहिले त हामीलाई के लाग्यो, यो तिनवटा दल मात्रै कोही विकल्प आयो, हेर्दा हेर्दा विकल्प आयो, हेर्दा हेर्दा तपाईँको अब मधेस पुरै एमालेको कब्जामा थियो नि, गयो त फेरि
हो,
गएन, सबै दल एकतिर भएपछि त्यो त सरकारै विश्वास मत ल्याउन हारिहाल्छ, अब विश्वास मात्रै पाउँदैन।
जहाँ गयो त्यहीँबाट खेदिनु पर्ने अवस्था आउनु थाल्यो एमाले। हो हो,
यो त
भनेपछि अबको चुनावमा पुरानाहरूमा पनि तपाईँले भने जस्तै केपी ओलीसँगै टाँसो लाएर जाने गठबन्धन गर्ने चाहिँ देखिँदैन होइन? बरु काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी मिल्न सक्छ
काङ्ग्रेस पनि शेरबहादुरसित छ, किनभने यो जुन मान्छे मरेर घाइते भयो नि
होइन? शेरबहादुर त अस्ति दल दर्ता गर्दा आफ्नै सिग्नेचरसहित दल दर्ता गर्न पुग्यो भन्ने कुरा, फेरि नेतृत्वको लागि उनले फेरि सक्रियता देखाएको भन्ने कुराहरू आइरहेको छ।
त्यो केही भएन, त्यो त उहाँ त यस
यो
देखाए पनि अब कस्तो पनि स्वीकार्य हुँदैन कि समाजमा स्वीकार्य भन्ने हुन्छ कि त्यो ठिक छ, दलभित्र कार्यकर्ता बिदै हो त्यो।
ओली र देउबा अब बिदै हो होइन? प्रचण्ड पनि बिदै हो,
मलाई प्रचण्डले त हिजो भन्दै थियो म प्रधानमन्त्री बन्छु भनेको छ, तर पनि त्यो जुन नयाँ इनिसिएसन भइरहेछ नि त्यो प्रचण्ड नभए अरूले सक्दैन कि त्यो गर्न। प्रचण्डमा मात्रै गोलबन्द हुन्छ होइन। भोलि उसलाई भोलि गठबन्धनमा चुनावमा जानुपर्ने को प्रधानमन्त्री बोल्नुपर्ने हुन्छ कि, धेरै पर्खिनुहोस् न, अब 15 दिन 20 दिनमा सब कुरा क्लियर हुन्छ को प्रधानमन्त्री भन्ने हो त।
प्रचण्डै हो अब प्रधानमन्त्री तपाईँको नजर?
अब यता त नि हाम्रो दलले जित बहुमत ल्याउँछ हामी भनेर ओलीले भनिरहेछ, त्यो चाहिँ नि आयोगबाट प्रतिवेदनले के के गर्दै छैन। उता काङ्ग्रेसको क्लियरै छैन, काङ्ग्रेसमा को प्रधानमन्त्री भन्ने क्लियर छैन होइन। अब त शेरबहादुर त हुँदैन भनेको सभापति कार्यवाहक दिएर हिँडेको, तर के भने चुनावमा मेरै मान्छेहरू आओस्
कार्यवाहक खोसियो भन्ने हिसाबले पनि समाचार आउन थाल्यो नि अहिले।
हुनसक्छ, किनभने अब दिनु जरुरी छैन, ऊ यही छ। अधिवेशनपछि चाहिँ नि एउटा निर्णय
होइन, गगन थापा र विश्वकर्मासँग त निकै होसियार थियो, ल हाम्रो सभापतिले भन्दै नभनिकन अब नेतृत्व छाड्ने भयो, यो त खुसीको कुरा हो, अलि दिन पुर्यायो भने हुन्थ्यो भने जस्तो गरे, फेरि अहिले फेरि उनीहरू रिसाउन थालिसक्यो।
सत्तामा त शेरबहादुरको अगाडि यिनीहरू बच्चा हो नि, सत्तैभित्र सत्ता भनेको त यस्ता त कस्ता
तर भावी नेतृत्व कङ्ग्रेसको
गिरिजासित टक्कर लिएको मान्छे हो नि त्यो, जसित त्यो शेरबहादुर पनि
अब गगन हो नेतृत्व अब कङ्ग्रेसको, तपाईँलाई लाग्छ?
म त त्यो भित्र त्यसरी ग्रुमिङ भएको नेतृत्व लिएको अलिकति रिस्क लिन खोजेको गगनले देखिन्छ, अरू त कोही देखा परेकै छैन होइन।
हो,
तपाईँ अब शेखरहरू पनि न्याङ गरे जस्तो कि खासै दह्रो रूपमा अब देख्दैन, कहिले के भन्छ कहिले के भन्छ, हुनु त अलिक सिनियर ठिकै हुन्थ्यो होला होइन, तर पनि म त्यो देख्दिनँ त्यस्तो खासै रूपमा। यो बेलामा एकदमै वार्का पार गर्नु पऱ्यो नि, वार्का पार गर्छ ईश्वर पोखरेलले वार्का पार लिएको छ नि,
त्यस्तो म्याचुरिटी त थिएन। हो, गरे, चुनौती दिए, अगाडि बढे, हाम फाले फिल्डमा उसले।
पऱ्यो नि, अहिले दह्रो रूपमै जानु पऱ्यो नि। हो, उसले पनि पहिला त उठेको थियो होइन, ऊ पनि सभापति पनि उठेको हो क्यारे शेखर
हो, संसदीय दलको नेता उठ्यो, हार्यो।
हाल्यो, तर त्यो माइल्डली भयो कि एग्रेसिभली लानु पऱ्यो। यस्तो राजनीति गर्ने तपाईँ कसैको दास बन्ने त होइन होइन, तपाईँ यत्रो त्रुटि गरेर देशको यो देशको के हाल बनाइसक्यो, अझै पनि डरा जस्तो मधुरो स्वरले बोलिरहेको छ कि नेताहरू पार्टीभित्र, म छक्क परिरहेको छु। तपाईँले त यतिखेर राइट टाइम हो नि, गलत मान्छे असफल मान्छेहरूलाई विस्थापित गर्ने र मान्छे राम्रो कि नराम्रो कुरा भयो भने असफल मान्छे राजनीतिमा काम छैन, राम्रो भन्ने हुँदैन राजनीतिमा। फिल्म खेल्ने राम्रो मान्छे चाहियो, फिल्म खेल्ने, साहित्य लेख्ने, असफल मान्छे राजनीति के काम, त्यो गर्ने हिम्मतै देखिँदैन कि खास गरी।
हो
तपाईँले हेरेर नेतै देखा परिरहेको छैन, अनि त्यसो नेता कहाँ देखा परिरहेको छ भने अब जेन्जीको यता यिनीहरूले त एउटा यिनीहरूसित त हजारौँ एजेन्डा छ नि, अनि पुरानो दलसित एजेन्डै छैन अहिले
हो। होइन, के भनेर फेरि चुनावमा जाने?
चुनाव जाने कस्तो गाह्रो छ यो, के भनेर जाने?
अब सरकारमा देखिहाल्यो, भागेर हिँड्नु परेको छ।
तपाईँले आज चर्को बोल्न कसैले यहाँ बोल्नमा तपाईँभन्दा चर्को छन् त्यो केटाकेटीहरू, अब केटाकेटी बोल्दा रिस उठिहाल्छ तपाईँलाई, त्यहाँ झगडा भइहाल्छ। त्यस कारणले लेख्ने लेखिरहेछन् होइन। सोसियल मिडिया छ फेरि, तपाईँले हिजो सोसियल मिडिया बन्द गर्नुभयो, युवाहरू तपाईँसित अहिले पनि आक्रोशित छन्, तपाईँको कार्यकर्ता त्यो हरिलन्ठकहरू वरिपरि लाग्यो भनेर त्यो धेरै मान्छे त के के नभएर मिडिया हाइप हो कि।
हो।
तपाईँ सबै युवा तपाईँको पार्टीकै युवा तपाईँसित विरोधमा, तपाईँ सोसियल मिडिया बन्द गर्नु पर्दैन नि, फसिनु भएको छ तपाईँ, दुइटै दल फसेका छन् काङ्ग्रेस एमाले, कसरी भन्नुहुन्छ?
हो
यही एउटा एजेन्डामा युवाहरूले अर्कोले प्रश्न उठायो भने तपाईँले जवाबै दिन सक्नुहुन्न। अर्को कुरा बालेन चुप लगाइरहेछ, बालेन फ्याक्टर पनि धेरै महत्त्वपूर्ण चुनावतिर त पक्कै केही न केही बोल्ला, यसले पनि ठुलो क्वालिटेटिभ असर पारिदिन्छ। किन रविभित्र भएको कारणले अहिले त अब साँच्चै भन्यो भने युवाहरूमा तिनवटा मान्छेको व्यक्तित्व धेरै बाहिर देखिन्छ होइन, खास गरी तिनीहरूले अलि बोल्यो भने ठुलो असर पर्छ कि भन्ने एउटा चाहिँ रवि हो, भित्र छ रवि बोल्दाखेरि रवि भित्र छ, धरोडीमा बाहिर आयो भने त्यसको असर धेरै असर ठुलो असर पर्छ।
जस्तो हो
अर्को बालेन हो, बोल्दै बोल्दैन।
हो
अर्को सुदनै हो, सुदनै हो, सुदनको पनि त पुरै तपाईँको उति नै महत्त्व दिइरहेको छ नि मिडियाले, त्यसले एउटा तपाईँलाई नेता बनाइरहेको छ नि, उसलाई सचेत बनाइरहेको छ नि।
हो हो हो।
मान्छेले अलिक साहसी, यहाँ चाहिँ साहसी कुनै चाहिँ यहाँ कृष्ण भगवान् जस्तो आइदिए हुन्थ्यो भन्ने दिमागमा लिएर बसेको त यसले हिम्मती साहसी मान्छेलाई मान्छ
अब कसैले अब जेनजीको एजेन्डा स्थापित गर्न सक्छ भने त्यो सुधनै जस्तो देखियो अहिले।
देखिन्छ, किनभने अरूकोमा त्यो दौडाधुप पनि छैन।
हो।
मिराज भन्ने अहिले देखिन्छ कहिलेकाहीँ मात्रै।
एउटा एउटा देखिन्छ। अब तर पनि जुन सुरुवात त मिराज हो नि फेरि होइन, अब त्यो सुरुवात त हो, कहाँ हराइछ के हराइछ भनेर चाहन्छु भने त्यतिले पुग्दैन। तिनलाई जान्नु पर्यो, मान्छेलाई भन्नु पर्यो, मान्छेलाई चाहिँ तपाईँको जेनजीको नाममा हेपिरहेका छन् दलका गुन्डाहरूबाट चाहिँ त्यो काउन्टर गर्नु पर्यो।
त्यसलाई काउन्टर त सुदनले गरिरहेको छ
वा कसैले सकेको छ र होइन?
होइन, लेखेर पनि उनले राम्रै लेख्दा रहेछन्, बोल्न।
राम्रै बोल्नै राम्रै छ नि। अहिले के भने उसको लागि उसको भित्र कुरा के के कुरा षड्यन्त्र कन्सपिरेसी थ्योरीमा मान्छेले हालेर उसलाई कमजोर बनाएको त के भने आफू कमजोर भएर हो नि। ऊ त भोलि हुँदैछ त, उसले कसलाई समर्थन गर्छ भोलि चुनावमा, वा उसले कसलाई ठुलो कुरा गर्छ।
त्यसले पनि प्रभाव पार्छ होइन, जनमतमा ठुलो प्रभाव पार्छ त्यसले।
यो तिनवटा पात्र अहिले हेर्नु होला, अरू सबै। अनि दुर्गा प्रसाई पनि, दुर्गा प्रसाई प्रत्यक्ष क्यान्डिडेटहरू देखाउन पऱ्यो भने दुर्गा प्रसाईको पनि कसलाई आफ्नै दल पनि दर्ता गरेको छन्, आज दर्ता भएको छ के नागरिक बचाउ दल होइन।
हो, नागरिक बचाउ दल दर्ता भइसक्यो।
अच्छा त्यो एउटा छ। तर दुर्गा प्रसाई त्यो भनेको भन्दा त्यही दुर्गा प्रसाई त हो नि होइन।
माधव खतिवडा कसको नाममा दर्ता भयो?
अब त्यसले गर्दा के भन्छ, किनभने धेरै एजेन्डा त अरू सबै दलभन्दा त दुर्गा प्रसाईकै एजेन्डा छ, फेरि जनतालाई छुने एजेन्डा होइन। अरू अरू कुराहरू कन्सपिरेसी थ्योरी, विदेशी मामला के मामलामा मैले के के बोल्यो होला उसको जान्नुहोस् होइन। तर जुन जनताको जुन इस्यु छ त फेरि दुर्गा प्रसाईले गरिरहेको छ, उसको कुरा पनि त्यहाँ लागु हुन्छ, खास गरी पूर्वतिर लागु हुन्छ
भनेपछि जनमत प्रभावित पार्ने धेरै फ्याक्टरहरू छन् आगामी चुनावमा है।
धेरै हो। त्यस कारण यो नसकेको अब डिफेन्सिभमा को छ भन्दा पुरानो दल हो। अलिक प्रयत्न यसलाई चाहिँ नजाओस्, हामीले जान सके भने अन्तिम पटक हामीले नै सच्याउन सकिन्छ। यो मागहरू चाहिँ हामीले पनि माग गर्दै आएको हो, हामीलाई समर्थन भएन, जनतालाई कन्भिन्स गर्न सक्ने प्रचण्ड लागिरहेछ,
त्यो पनि फ्याक्टर हो फेरि एउटा।
त्यो पनि फ्याक्टर बा भीम रावल लागिरहेछ। त्यो यसो हेर्दाखेरि भीम रावल पनि पपुलर छन्
ओली र अब देउबा चाहिँ फ्याक्टर होइन अब त्यति।
अहिले, उनीहरूबाट उनीहरू बोलेकै बिग्रिन्छ। त्यहीभित्र पनि अब अलिकति गगन बोल्दा पोजिटिभ जान्छ, अरूले खासै जान्छ। शेखर पनि जाँदा पोजिटिभ जाने हो, तर शेखरको जुन तरिका छ नि धेरै नै कमजोर प्रस्तुति छ कि हामी बाहिरबाट हेर्दा यतिखेर चाहिँ ड्यासिङ लिडरसिपको खोज छ कि नेगेटिभ कुराबाट पनि ड्यासिङ त ओली नै हो नि, नेगेटिभ लाइनमा गयो ड्यासिङै हो नि,
हो हो हो, अडानको हिसाबले त है।
कसैले छोड्दै छोड्दैन ऊ होइन। त्यो टाइपको त्यही टाइपको नेता अरूमा पनि खोजेको छ। अब सुदन
तर समाज परिवर्तन लगाएर सकारात्मकको लागि हुन्थ्यो भने चाहिँ त्यो एकदमै राम्रो हो है।
हो, अब त्यस्तै चाहिँ अहिले सुदनलाई ल्याइरहेछ, सुदनमा ड्यासिङ पन हाई छ।
हो
तपाईँले अहिले हेर्दै जानु भने डेभलप भयो, अझै बाँकी छ नि 2 महिना 2.5 4 दिन त बाँकी छ, अझै त 99 दिन बाँकी छ, अझै 99 दिनमा त रात र रात पलाउँछ।
हो हो।
हेर्नुहोस्
अहिले झन्डै 72-73 दिन भयो यो सरकार बनेको।
सरकारसित कुरा भएन, अब त्यो काउन्ट डाउन गरौँ न। हिजो 100 दिन भनेर मैले लेखाएको त आज 99 दिन भयो बाँकी, फागुन 21।
हो। ए निर्वाचन हुने चाहिँ म चाहिँ यो सरकार बनेको भन्नु खोजेँ।
अब आउँदा आउने रहेछ होइन, यो सरकारसित मतलब होइन यो त
6 महिना होइन 5 महिनामै तोकेको रहेछ यो सरकारले चुनाव चाहिँ।
त्यस्तो हो।
हस्, महत्त्वपूर्ण संवादको लागि।
त्यस गर्दाखेरि यो चाहिँ अहिले के भन्न सकिन्न, बिस्तारै थाहा हुन्छ, हरेक दिन बित्दै जान्छ नि। सरकारको गतिविधिमा के हुन्छ भने सरकार चुनावमा नजाने हुनाले जति अनपपुलर भए पनि फरक नपर्ने भयो कि सरकारलाई। अर्कोको सरकार भए महाभारत हुने हो, यसलाई के हुन्छ चुनाव जानु चाहिँ के छ, त्यस कारण त्यो इन्सेन्टिभ पनि भएन कि।
होइन, कुलमान त जान्छन् नि,
कुलमान पनि अब राजीनामा गर्नु पऱ्यो नि, गर्छ होला।
हो गर्छन् होला, 1-2 महिना अगाडि गर्छन्।
अहिले ड्यासिङ किन प्रधानमन्त्री क्यान्डिडेटमा मान्छेले सल्लाह गऱ्यो भने अहिले पनि अब भित्र सरकारभित्र काम देखाएको त कुलमानकै देखिन्छ, अरू त कोही सक्रिय पनि देखिन्न कि। जिल्ला जाने कहाँ जाने कहाँ जाने फेरि
43 करोड घोटालाको आरोप लाग्यो त्यो, तर प्रश्न पारिदियो उनले होइन, विषय त्यो रहेछ।
होइन, त्यो त त्यस्ता कुरा त गरिहाल्छ नि। पहिल्यै जिएम हुँदा पनि आरोप लगाएको लगाइ गर्थे, अख्तियारमा उजुरी छ कहाँ छ छ नि पहिलेदेखि त
खोइ त बढ्न सकेन होइन, प्रमाण दलित भए त बढ्थ्यो होला।
होइन। यस्तो हुन्छ, के हुन्छ भने कतिपय राजनीतिक कारणले हुन्छ, सत्तामा बस्दा त्यसको अलिकति महत्त्व पाउने हो, सत्ता बाहिर गएपछि त्यही कुरा खास पनि हुन्छ कि त्यो यो के भने धेरै कम दह्रो मुद्दाहरू लिएर जानुपर्ने हुन्छ,
फेरि त्यो जासमेस हुन्छ फेरि होइन। रवि पनि कतै कुना काम गरेर अब त यो के के दोहोरो नागरिकता यताउता पासपोर्ट यता सहकारी केही पनि हुन्थेन, गृहमन्त्री नबनेको भए अझै।
खासै हुँदैन, आउँदैन थियो, नभनेको भए अरू मन्त्री भए पनि आउँदैन थियो होइन।
त्यही हो।
अब के गर्ने, एउटा यो भोग्नु थियो कि म तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने त्यो भोग्नु छ भने खुरखुर खुरखुर त्यही बाटो हिँडाउँछ कि, यसलाई कर्म भन्छ।
हो।
तर एउटा कुरा के हो भने रविको उपस्थिति, बालेनको उपस्थितिले देशको राजनीति कायापलट भएको।
यो बुझ्नुपर्ने कुरा। यिनीहरूले अझै कोर रूपमा बाले नै हो, बालेन रविहरू हो, रविहरू गर्ने तपाईँको मान्छेहरू त युवाहरू त्यतै हो नि त।
जेनजी आन्दोलन त अझै मुख्य त बालेनको भूमिका देखियो है।
सबभन्दा ठुलो सङ्गठन त रवि हो नि, रविको दल हो। मान्छेहरू एक दुईजना गयो भनेर खाँदै हुँदैन कि त्यो गयो भने फरक परेको छैन।
सङ्गठित शक्ति देशभर।
बाहिरको तपाईँ मैले हेरिरहेको छु, म त सोसियल मिडिया त पुरै अब्जर्भेसनमा छु नि, मलाई थाहा हुन्छ मान्छेहरू कहाँ लागेको छ, के लागेको छ, दलहरू कसरी डिफेन्सिभमा छ। तपाईँ हेर्नु भने पपुलर भएर प्रचण्डले त्यत्रो भएर आज 4वटा 14 दल होइन, सोसियल मिडियामा उसको फलोवरै बढाएको छैन। 14 दल हुँदा एक दल हुँदा जति थियो नि, अब त्यो एमालेको त्यसको बढेकै छैन, भिड देखाउँछ नि त्यहाँ। तपाईँले थाहा हुँदैन तपाईँको पछि मान्छे लाग्ने मान्छे। काङ्ग्रेसको त तपाईँको मान्छे नै छैन, काङ्ग्रेसको त तपाईँको त्यो आधा मान्छेले पनि तपाईँको सक्रिय सदस्य रिन्यू गराएको छैन, जम्मा 7-8 लाख कति हो, बरु एमालेकै छ, उनीहरूको त्यो फोर्स भएर जान्छ।
एक्टिभै छैन सोसियल मिडियामा। 3 लाखले गर्यो भन्थ्यो। हो हो हो।
तर भएर के 8 लाख तपाईँको कार्यकर्ता भएको मान्छेको किन सदस्य नभएको त? प्रधानमन्त्री भएर सधैँ चार चारचोटि प्रधानमन्त्री भएर अध्यक्ष भएर जहिले पनि चर्चा चलिरहने मान्छेको फलोवर किन बढ्दैन? मेरो बढेको बढेको छ होइन, मेरै बढिरहेको छ, बढ्यो देशै बढाएको छैन। किनभने अब एउटाको आलोचना गर्यो पहिला त्यसले ठान्छ मेरै हो, आलोचना गर्यो त्यो हट्छ के होइन, अर्कोको आलोचना गर्यो उसले मलाई मेरै ठाने आएछ, आलोचना गर्यो हट्यो। उनीहरू त यसरी त्यो इमोसनली त्यो भावनात्मक रूपले जान्छ नि नेताहरूसित। त्यसमा तपाईँले नेताहरूलाई बोल्यो भने उसलाई रिस उठ्छ, नेतालाई त मतलब छैन, नेताहरू त यस्ता बोल्ने र कराउनेसित त अभ्यस्त हुन्छ कि। त्यसै मैले अब आगामी दिनमा धेरै नै जटिल होइन असन्तुलनबाट गुज्रिन्छ, त्यसले गर्दा यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा नेताहरूले अहिले सोच्नुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
हस्, धन्यवाद।